नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। लोकतन्त्र दिवस, तर लोकतन्त्रप्रति मानिसहरूको वितृष्णा देखिन थालेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त स्थापना भयो र गणतन्त्रप्रति पनि मानिसहरूको आक्रोश पोखिन थालेको छ। कारण मुलुकको अहिलेको चरम विकृत राजनीति र दलहरूप्रतिको आक्रोश पनि देखिएको छ। विशेष गरी कङ्ग्रेस, एमाले र माओवादीको दलका शीर्ष नेताहरूप्रति मानिसहरूको इरिटेसन बढ्दो छ। त्यसकारण अब व्यवस्था जोगाउने कि अवस्था बदल्ने कि अब कि व्यवस्था सक्ने, यतिखेर राजावादीहरू यस्तै खालका एजेन्डा बोकेर व्यवस्था सक्ने भनेर सडकमा देखा परेका छन्। चौतर्फी रूपमा निराशाभन्दा बाहेक केही छैन। मुलुकमा दिनमा 3600 युवाले मुलुकमा केही पनि हुन सक्दैन भनेर मुलुक छोडिरहेका छन् र देशभरका युवाहरू मुलुक बाहिर छन् र मुलुक नै बाँझो हुने खालको अवस्थामा पुग्दैछ। त्यसकारण यसको मूल कारण र यसको मूल जरो भनेको मुलुकको मूल राजनीति नै स्थिर हुन नसक्नु हो। त्यसकारण मुलुकको आर्थिक अवस्था पनि चरम अवस्थामा छ र आर्थिक रूपमा मुलुक कोल्याप्स हुन्छ भन्ने खालका तर्कहरू पनि पेश हुन थालेका छन्। आज हामी विशेष गरी अहिलेका समसामयिक विषयवस्तु र त्योसँगै केपी ओली नेतृत्वको गठबन्धन सरकार र त्यसप्रति पनि अहिलेको आक्रोश पनि बढ्दो छ। केपी ओली सरकारको शासनमा जुन अपेक्षा गरिएको थियो त्यो किन पुरा हुन सकिरहेको छैन? गठबन्धनमा समस्या कहाँनिर हो? किनकि धमाधम मन्त्रीहरू राजीनामा दिने र बर्खास्त हुने क्रम पनि बढेको छ। त्यसप्रति मानिसहरूले अब यो सरकार के हुन्छ, एमाले नेतृत्वको सरकार भन्ने पनि विषय उठान गर्न थालेका छन् र सँगै अब बजेटको विषय पनि आउन थालेको छ। बजेट कस्तो आउनुपर्छ यस्तो अवस्थामा यो पनि प्रश्न उठान भएको छ भने त्योसँगै चितवनको आन्तरिक एमाले राजनीति र त्योसँगै बहुचर्चित 6 लेनको सडकलाई पनि जोडेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता, बागमती प्रदेशका पूर्व मन्त्री विजय सुवेदी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
लोकतन्त्र स्थापना भयो, दिवस पनि मनाइँदैछ, तर आम मानिसलाई लोकतन्त्रप्रतिको जुन खालको आकर्षण हुनुपर्ने थियो, बढ्नुपर्ने थियो, तर घट्दो क्रममा छ। मानिसहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै विचलित हुन थालेका छन्। मुलुकको मूल राजनीति अस्थिर छ, सबैतिर निराशा छ, अपेक्षा गर्ने ठाउँ छैन भनेर युवाले त्यो निष्कर्ष निकाल्न थालेका छन्। शासकहरू पनि प्रति पनि मान्छेले विश्वास गर्न छोडेका छन्। यस्तो अवस्थामा तपाईँ लामो समय वामपन्थी राजनीति गर्दै आउनुभएको छ। अझ मुलुकको केन्द्रबिन्दु चितवनमा बसेर तपाईँ एमालेको राजनीति, सक्रिय राजनीति गर्दै आउनुभएको छ। तपाईँ बेला बेलामा अब चुनावी प्रतिस्पर्धाले पनि चर्चामा आइरहनुहुन्छ। अहिलेको पछिल्लो परिस्थितिलाई तपाईँले कुन रूपमा बुझ्नु भएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
मेरो आज वैशाख 11 गते हाम्रो जनआन्दोलन उत्कर्ष लिएर हामीले लोकतन्त्र प्राप्ति भएको दिन 2063 वैशाख 11, आज 19 वर्ष बितेको छ। त्यतिखेर जति त्यो जुन उभार, त्यो सङ्घर्ष र त्यो कुराले जुन मान्छेहरूले आशा गरेर जुन परिवर्तन, खास गरेर त्यतिखेरको राजाको निरङ्कुशता त्यो बिचको र माओवादीको जुन प्रकारको हिंसात्मक किसिमको राजनीति, यो कुराबाट मान्छेहरू मुक्ति चाहेका, परिवर्तन चाहेका थिए र त्यसको साझा बिन्दुको रूपमा 12 बुँदे सहमति गरेर राजनीतिक दल र माओवादी मिलेर जुन आए, अब यस पछाडि उनीहरू मिलिसके पछाडि र राजालाई पनि साइजमा ल्याएर त्यसपछि एउटा देशमा लोकतन्त्रको स्थापना भएपछि अब नागरिकको शासन स्थापना हुन्छ र माओवादी पनि यो मूलधारमा आए पछाडि अब हिंसा हत्या पनि बन्द हुन्छ, त्यो बन्द हुन्छ। त्यसपछि देशले एउटा नागरिक शासनको, आर्थिक विकासको एउटा चाहिँ लयमा जान्छ, देशको विकास हुन्छ, परिवर्तन हुन्छ भन्ने किसिमको एउटा ठुलो अपेक्षा बोकेरै हामी बोकेर जुन परिवर्तन आएको छ र यो परिवर्तन त्यसको लागि धेरै व्यक्तिहरूले शहादत गर्नुभयो। त्यतिखेर पनि झन्डै 19 जना व्यक्तिहरू शहादत हुनुभयो, धेरै मान्छेहरू, हजारौँ मान्छेहरू घाइते हुनुभयो होइन। अहिले र यो युद्धकै बेलामा, अरू बेलामा, विभिन्न बेलामा घाइते हुनुभयो। त्यसका आज हामी जुन लोकतन्त्र प्राप्त गरेका छौँ, जो देशमा जुन विकासको जुन ठाउँमा आइपुगेका छौँ, यो सानोतिनो चोटले आएको होइन, यो धेरै मेहनत गरेर आएको हो पक्का।
पक्कै पनि तपाईँ यो लोकतन्त्र दिवसमा त्यतिखेर त्यो सङ्घर्षमा आजभन्दा 19 वर्ष अगाडि चितवनमा लोकतन्त्र प्राप्तिको नेतृत्व गरेर सडक सङ्घर्षमा हुनुहुन्थ्यो।
तर
आज 19 वर्षपछि नेपाली नागरिकले लोकतन्त्रले के दियो भनेर प्रति प्रश्न गरेर आक्रोश पोखिरहेछन् त्यही सडकमा। अब के भन्ने?
मलाई यो पहिले माघ 19 गते राजाले कु गर्दा 2061 माघ 19 गते, त्यसपछि पार्टीहरूमा कार्यकर्ताहरूमा यस्तो किसिमको नैराश्यता थियो, किनभने एमाले, नेकपा एमाले त्यतिखेर आधा सचिव भनेर,
प्रतिगमन आधा सच्यो भनेर
प्रतिगमन आधा सचिव भनेर सरकारमा गयो।
सरकारमा गयो।
ईश्वर पोखरेलजीहरू हाम्रो होइन मन्त्री बन्नुभयो र त्यसपछि राजाले फेरि कु गरेर उहाँहरूलाई पनि जेल हालिदियो। त्यस पछाडि चाहिँ यो तत्कालीन नीति, पार्टीको नीति गलत भयो। यस्तो गलत नीति गर्ने पार्टीको नेता माधव नेपाल, हामी जाँदैनौँ, हामी भाग लिँदैनौँ, हामी आन्दोलनमा जाँदैनौँ, हामी अब के सङ्घर्ष गर्ने भनेर मान्य कार्यकर्ताहरूमा व्यापक नैराश्यता थियो। हामी गाउँ गाउँ गएर, टोल टोल गएर मान्छेहरूलाई मोटिभेसन गर्न, होइन अब त्यस्तो हुँदैन, अब परिवर्तन भएपछि अर्को हिसाबले जान्छौँ भनेर गयौँ। त्यसपछि अनि हामीले नारायणगढमा जुलुस निकाल्दा कहिलेकाहीँ जम्मा 162 जनाको जुलुस निस्किन्थ्यो, आह्वान गर्दा पनि मान्छे आउँदैन थिए, त्यस्तो अवस्था थियो। अनि त्यसपछि एकदमै वितृष्णा थियो।
यति वितृष्णा थियो कि दलहरूप्रति नागरिकको, ज्ञानेन्द्र शाहले जे गरे माघ 19 ठिक गरे भनेर मान्छेले त्यो खालको समर्थन थियो।
त्यस करिब करिब ठिक गरे भन्दा पनि पार्टीहरूले पनि ठिक गरेनन् भन्ने स्थिति त्यहाँ बनेको थियो। अनि त्यस्तो अवस्थामा अनि त्यसपछि विभिन्न हामीले त्यतिखेर मुभमेन्ट गऱ्यौँ, जनताको बिचमा गयौँ, व्यापक जनताको बिचमा गयौँ र त्यसपछि विभिन्न जाति जनजाति भाषा संस्कृति सबैलाई सम्बोधन गर्ने, अब हिजो जे जस्ता कमी कमजोरीहरू अब कहिले पनि यस्तो कमी कमजोरी हुँदैन, अब ल्याएपछि हामीले 46 सालको जनआन्दोलन पछाडि जे परिवर्तनबाट जे परिवर्तनको अपेक्षा थियो त्यो पुरा भएको छैन, अब हामी पुरा गर्छौँ, अब विश्वास गर्नुहोस् भनेर हामी सबै मान्छेहरूलाई हामीले त्यो किसिमको आश्वासन दियौँ, आम जनतालाई आश्वासन दियौँ।
जसरी कार्यकर्तालाई आश्वासन दियो, आज त्यो आश्वासन पुरा हुन सकेको छैन।
त्यसपछि हामी मुभमेन्ट गऱ्यौँ, मुभमेन्ट गरेपछि मुभमेन्ट मान्छे थोरै मान्छे हुयो। त्यसपछि चितवनकै कुरा गर्दा नेकपा एमाले एक्लैले 2062 साल पौष 23 गते हामीले नारायणगढको क्याम्पसहरूमा यत्रो ठुलो आमसभाको आयोजना भयो, एक्लै आमसभा आयोजना भयो। त्यो त्यतिखेर हामीले के गरेका थियौँ भने प्रत्येक घर घरमा गएर प्रत्येक घरसँग 20 रुपियाँको एउटा टिकट, 20 रुपियाँ त त्यहाँ आमसभामा आउनको लागि प्रत्येकलाई 20 रुपियाँको एउटा चाहिँ हामीले टिकट बेचेका थियौँ। त्यो आमसभामा सहभागी हुनुको लागि प्रत्येक घरमा 20 रुपियाँको टिकट बेच्यौँ र त्यो टिकटबाट उनीहरूले पैसा जम्मा भएपछि त्यसबाट गाडी रिजर्भ गरेर मान्छे सबै आएका थिए।
आम सभामा सहभागी हुनको लागि
र त्यसपछि हामीले मञ्चमा त्यतिखेर हामीले अब हामीले नयाँ युगमा प्रवेश गरेको कुरा सधैँ देखाउँदै पनि जानुपर्छ भनेर त्यो आमसभामा चाहिँ माधव नेपाल र झलनाथ खनाल जानुभएको थियो। मञ्चमा उहाँहरू मात्रै हुनुहुन्थ्यो। पार्टीका केन्द्रीय सदस्यहरूदेखि लिएर अरू सबै नेताहरूलाई हामीले तल भुइँमा आमसभाको तल राखेका थियौँ। अबदेखि जो वक्ता हुन्छ उही मात्रै त्यहाँ हुन्छ, अरू यहाँ हुँदैन होइन। भन्नाले यो खालि व्यक्ति विशेषको कुरा भन्दा पनि अब हामीले एउटा सिस्टममा सुधार गर्ने हो भन्ने सन्देश दिँदै हामीले ल्यायौँ। 62-63 को आन्दोलनमा पनि त्यतिखेर चाहिँ हामीले प्रहरी सेना सबैसँग एउटा कोअर्डिनेसन पनि हामी गरेका थियौँ होइन, जसले गर्दाखेरि पछि हामीले चाहिँ सेनाको प्रमुख हुनुहुन्थ्यो त्यतिखेर कर्णेल सन्तोषजी होइन, सन्तोष ढकालजी, उहाँले त के भन्नुहुन्थ्यो भने विजय सुवेदी एउटा पार्टीको लिडर साथी जस्तो मान्छे भनेर मैले चाहिँ उहाँलाई यो चाहिँ अहिले उहाँलाई अलिकति सहकार्य गर्ने अथवा उहाँले भनेको नि मानौँ भनेको नि मानौँ भनेर भनेको, उहाँले त जहाँ पनि मलाई चाहिँ डिक्टेट मात्रै गर्नुभयो भनेर मेरो अर्को साथीसँग गुनासो गर्नुभएछ।
सजिलो बनाइदिए कुरो।
हामी के गर्थ्यौँ भने हाम्रो जुलुस आइरहेको छ भने त्यो बेला त सन्तोषजीलाई कर्णेल साहब हाम्रो जुलुस आउँदैछ, तपाईँ पछाडि लैजानुहोस् भनेर भन्दाखेरि
तर सुवेदी, तपाईँले जसरी जुन तरिकाले व्यवस्था फाल्नुभयो,
हो।
अहिले जस्तो खालको आक्रोश थियो त्यतिखेर दलहरूप्रति, दलहरूको 46 पछाडि 51 52को फोहोरी राजनीति अनि सांसदहरू खरिद बिक्रीदेखि बैंकक थाइल्यान्ड काण्डसम्मले गर्दाखेरि त्यतिखेर बहुदलीय व्यवस्था जस्तो बदनाम थियो, आज गणतन्त्रको 19 वर्षपछि हालत त्यस्तै हुने अवस्थामा पुग्दैछ। अहिले दलहरू फेरि रक्षात्मक अवस्थामा पुगेका छन् र फेरि अब तपाईँले भन्ने गरेको प्रतिगामी र पूर्व राजाहरू फेरि आकर्षणको पात्र बन्न खोज्दैछन्।
के त प्राप्त भयो?
मैले यस्तो देख्दिनँ। मैले अघि यो भन्न खोजेको कुरा के हो भने त्यस्तो विषम परिस्थितिमा पनि हामीले ठुलो मुभमेन्ट गरेर हामीले चाहिँ गणतन्त्र स्थापना गर्न सक्यौँ, राजतन्त्रलाई हामीले फाल्न सक्यौँ भने अहिले लोकतन्त्रप्रतिको वितृष्णा होइन, होइन।
त्यस्तो विषम परिस्थितिमा तपाईँले
अहिले खास गरेर अलिकति जस्तो मलाई के लाग्छ भने होइन, व्यवस्थाप्रतिको वितृष्णा होइन कि अहिले मैले एउटा कुरा व्यक्ति विशेषप्रति आक्रोश र के भन्दा पनि मान्छेले परिवर्तनबाट आफ्नो जीवनमा के भयो भन्ने बुझ्न चाहन्छ।
व्यवस्थाप्रतिको वितृष्णा होइन, केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डप्रतिको आक्रोश चाहिँ हो। फेरि शासक तिनै हुन् नि फेरि।
मुख्य कुरा त मान्छेले हेरेको त यो परिवर्तन गरेर त ल्याइयो, आफ्नो जीवनमा के भयो होइन। पार्टीमा लागिरहेको छ भने पार्टीभित्र फुल डेमोक्रेसी छ कि छैन होइन, मैले आफ्नो पार्टीको सबै अधिकार प्रयोग गर्न सकिन्छ। सार्वभौम सत्ता सम्पन्न हामी नागरिक हौँ, नागरिकले त्यो सबै प्रयोग गर्न हामीले पाइरहेका छैनौँ। मेरो आर्थिक जीवनमा होइन, हाम्रो आर्थिक जीवनमा हामीहरू हाम्रो घर परिवारसँगै बसेर हामीले चाहिँ आफ्नो दुःख जिलो गरेर काम गर्न पाएका छौँ कि छैनौँ, हामीले रोजगारी पाएका छैनौँ
मानिसहरूको दैनिकी बदलिएको छ कि छैन?
छ कि छैन हो। यो कुरा मान्छेले हेरेको कुरा यो हो।
यस्ता आम मानिसलाई दैनिकीमा पर्ने, आम मानिसलाई दैनिकीमा कस्तो प्रभाव परिरहेको छ? परिवर्तनले राज्यले के दियो? मान्छेले त्यस्तो हिसाब किताब गर्छन्।
मेरो विचारमा अहिले चाहिँ
तर दियो निराशा र दियो चरम विकृति र अस्थिर राजनीति अनि सुन्नै नसक्ने भ्रष्टाचार दियो।
एउटा कुरा के छ भने, एउटा कुरा म के देख्छु, एउटा कुरा के छ भने हामीहरूको सोच्ने, हाम्रो विश्लेषण गर्ने सबै कुराहरूमा अलिकति एकपक्षीयता छ कि हामीले राम्रो कुरा भयो भन्दा त्यहाँ कमी कमजोरी देख्नुपर्छ, कमी कमजोरी छ भन्दा त्यहाँ आशा र राम्रो कुरा पनि देख्न सक्नुपर्छ होइन।
मान्नुहुन्छ तपाईँ गणतन्त्र सँगसँगै आएका यी तत्त्वहरू?
राम्रो कुरा के हो, कमी कमजोरी के हो, र सबै राम्रै राम्रो हरेक कुनै पनि दुनियाँमा हुँदैन। राम्रोभित्र नराम्रो पनि हुन्छ, नराम्रोभित्र राम्रो पनि हुन्छ। त्यसका कुनै व्यक्तिको बारेमा विश्लेषण गर्दा के रूपमा लिनुपर्छ भने उहाँको राम्रो कुरा के हो, कमी पक्षहरू के हो, त्यो कुरा गर्नुपर्छ। र तपाईँको राम्रो कुरा यो छ, यसलाई संरक्षण गर्नुहोस्, यसलाई सुधार गर्नुहोस्। तपाईँको यो कमी पक्ष छ, यो कमी पक्षलाई तपाईँले सुधार गर्नुहोस् र यसरी परिवर्तन गर्ने भन्ने कुरा चाहिँ हामीले सही किसिमको सुझाव सल्लाह दिएर हामीले, किनभने हामीलाई कुनै व्यक्ति विशेषप्रति कसैको विरोध या रोष हो, कुनै व्यक्तिले कसैको विरोध गरे, मानव कसैले पार्टी अध्यक्षको विरोध गरे अथवा पार्टीको जिल्ला अध्यक्षको विरोध गरे अथवा पार्टीको सांसदको विरोध गरे भने त्यो सांसदको विरोध
तपाईँले चितवन एमालेको लामो समय नेतृत्व गरेर बस्नुभयो होइन? लामो समय तपाईँले चितवन एमालेको नेतृत्व गर्नुभयो, आफ्नो ठाउँमा छ। तर अहिले मैले फेरि प्रश्न उठान गरेँ, तर आम मानिसहरू अहिले जुन जगबाट गणतन्त्र आयो त्यही जगबाट गणतन्त्र सकिन्छ भन्ने खालको निष्कर्षमा पुग्न पुग्न खोजेको सङ्केत गर्दैछन्। अनि ल अब के गर्नु भन्नुहोस्?
एउटा कुरा म के लाग्छ भने जस्तो सामाजिक वातावरणले मान्छेको चेतना बनाउने हो, चेतना सामाजिक वातावरणले बनाउँछ। जस्तो 62-63को आन्दोलनमा सामाजिक वातावरण कसरी बनेको थियो भने हामीसँग त्यतिखेर पुरा एफएमहरू थियो। एफएमहरूले 10,000को होइन अथवा 50,000 जति मान्छे निस्किन्छन् त्यति मान्छे निस्के, आज यति मान्छे सडकमा निस्के, आज यस्तो भयो उस्तो भयो, सारा चिजहरूको सूचना प्रवाह गर्थे। त्यसबाट एउटा वातावरण बनेको थियो, मुभमेन्टको वातावरण बन्यो। त्यस्तै प्रकारले अहिले चाहिँ सामाजिक सञ्जालमा एउटा अलिकति किन हो मलाई थाहा छैन, किन हो
यस्तो खालको वातावरण पनि बन्यो, तर त्यो सँगै माघ 19 पछाडि तत्कालीन राजा ज्ञानेन्द्र शाहको हरकतले पनि सीमा नाग्यो, त्यो पनि एउटा कारण छ।
अहिले मलाई यो किन हो सामाजिक सञ्जालमा धेरै जसो अलिकति एउटा विषय हो नि त, त्यसमा सबै लेख्नलाई ठाउँ पनि पुग्दैन होला होइन। एउटा फेसबुकमा मुख्य हेर्ने फेसबुक या टिकटकमा त धेरै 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 दिन मिल्दैन कि राम्रो मात्रै गरिन्छ कि नराम्रो मात्रै छ, कि राम्रो मात्रै कि नराम्रो मात्रै छ।
फेसबुक, टिकटक, युट्युब,
त्यसमा राम्रो पक्ष यो छ, नराम्रो पक्ष यो छ भनेर दिनुपर्ने हो सबैले।
होइन, विजय सुवेदी सर, राम्रो पक्ष भनेर एउटा सकारात्मक खालको चाहिँ टिप्पणी गर्यो, त्यसको भोलिपल्ट 10,000 करोडको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भयो भनेर हामीले समाचार पाउनुपर्छ।
एउटा देशको असल नागरिक
मानिसहरू झन् आक्रोशित हुन्छन् र अलि राम्रो यो सरकारले गर्न खोज्यो भने कुलमान घिसिङ हटाइदिन्छ, अलि राम्रो यो सरकारले गर्न खोज्यो भने विद्या भट्टराईलाई हटाइदिन्छ।
होइन भाषा
अनि मैले पछिल्लो दृष्टान्त एक दुईवटा मात्रै प्रस्तुत गरेको, ओली देउवा प्रचण्ड कोही पनि यी मामलामा ठिकठाक छैन भन्छ नागरिक चाहिँ।
अनि एउटा कुरा कुन व्यक्ति हट्यो या रह्यो होइन, कुन मान्छे रहनुभयो या हट्नुभयो, अथवा शिक्षा मन्त्रीजी हट्नुभयो रहनुभयो, यो कुराको विशेष यो कुरा होइन कि परिणाम के दिन्छ भन्ने कुरा मुख्य हो नि त। जस्तो अब उहाँलाई हटाएर रघुजी पन्त आउनुभयो र रघुजीले कस्तो काम गर्नुहुन्छ, पुरानो शिक्षा मन्त्रीले जस्तो भन्दा पनि कम काम गर्नुभयो भने उहाँहरूको कुरा सत्य भयो, तर त्योभन्दा रघुजीले अहिलेको शिक्षाको जुन समस्या छ त्यो कुरालाई सम्बोधन गर्नुभयो भने त होइन। अब यो सरकारले पनि आफूले आफू सरकारमा बस्दाखेरि परिणाम राम्रो दिउँ भनेर त यो कुरा गरेको होला नि होइन। त्यसकारण कुलमानजी हट्नुभयो त कुलमानजी हटेपछि अर्कोलाई ल्याउँदाखेरि राम्रो परिणाम दिन सकिन्छ भनेर होला। उहाँ आइसकेपछि केही नेगेटिभ कुरा त केही सुनिएको छैन। कस्तो प्रगति अब विद्युतको क्षेत्रमा के कति काम गर्न सक्नुहुन्छ भन्ने कुरा केही समय त पर्खिनु पर्यो नि, 3 महिना 6 महिना। अनि पर्खिसकेपछि राम्रो गर्नुभयो भने सरकारले राम्रो गरेछ भन्नु, नराम्रो गरेछ भनेदेखि चाहिँ यो नराम्रो गर्यो भनेर भन्नु पर्यो भन्ने लाग्छ मलाई।
आम मान्छेले के भन्छन् भन्दाखेरि
यत्तिकै आम कस्तो भने आम सबै मान्छे ज्ञाता, सबै मान्छे विद्वान होइन, सबै मान्छेलाई आफ्नो कार्यकारी अधिकार त हुँदैन नि त। कार्यकारी अधिकार त हामीले संसदको चुनाव मार्फतबाट संसदबाट अहिले हामीले सरकारलाई दिएका छौँ भने सरकारलाई दिएका छौँ भने सरकारलाई केही अवधि काम गर्ने अवधि त दिनु पर्यो। प्रश्न सोध्न पाइन्छ, राय लिन पाइयो, सबै कुरो गर्न पाइयो, तर यो कुरो वित्यासै परिहाल्यो भनेर फेरि किनभने अल्टरनेटै खाली त राखेको छैन, अल्टरनेट छ।
त्यसले अहिले तपाईँ अहिले आम मानिसमा तपाईँले सुन्नुभएको छ नि, केही पनि हुन सकेन, केही पनि भएन, समय बेकार छ, गणतन्त्र झनै बेकार भयो, सङ्घीयता कामै नलाग्ने भयो।
अब
तपाईँ आफै बागमती प्रदेशको मन्त्री पनि बनिसक्नु भएको छ, त्यो सँगै भरतपुर महानगरपालिकाको तपाईँ मेयरको रेणु दाहालको प्रतिस्पर्धी पनि हो, त्यसकारण तपाईँ एक प्रकारले चर्चित पात्र पनि हो। सँगै तपाईँ यी तिनवटै सिस्टममा तपाईँले बुझिसक्नु भएको छ। तर मानिसहरू यो व्यवस्थै खराब छ भनेर त्यो खालको निष्कर्षमा किन पुग्यो होलान्?
होइन,
दुई चारजना विरोधी मात्रै होइन, मान्छेहरू उस्तै उस्तै पऱ्यो भने आम आम मानिसहरू, कार्यकर्ता बाहेकका मानिसहरू त्यो खालको किन प्रतिक्रिया दिन्छन्? यहाँनिर छ सवाल अहिले। अनि
अब त्यसमा जनसाधारणले किन भन्नुभयो, के कारणले भन्नुभयो, त्यो कुराको अनुसन्धान गरेर होइन, सब प्रत्येक मान्छेको बारेमा के कारणले त्यो कुरा भन्नुभएको छ भन्ने कुराको खोज गरेर त्यसको आधारमा समाधान दिन सक्नुपर्छ।
अनि
उहाँले बोल्नुभयो भनेर बोल्नेलाई दोष दिने होइन, होइन। म कसैले बोल्ने मान्छे जसले गाली के भनेर बोल्ने कुरा होइन, तर अब कुरा के हो भने, तर कुरा के छ भने समस्याहरू छन्।
होइन, ज्ञानेन्द्र शाहले त्यसै आँट गर्न खोजेका, त्यसै रिस बोक्न खोजेका होइन होला नि त। अनि
जस्तो मैले प्रदेशकै कुरा गर्नु, अहिले म प्रदेशमा सामाजिक विकास मन्त्रीको रूपमा केही समय काम गर्ने मलाई अवसर मिल्यो होइन। तर
आजै तपाईँ र म सर्वे गर्न गयौँ र मत सर्वेक्षण गऱ्यौँ भने प्रदेश चाहिँदैन भन्ने मत बढ्यो होला जस्तो भइसक्यो।
मैले किन चाहिँदैन भन्ने म पनि सांसद हुँदासम्म प्रदेश चाहिँदैन, यस्तो प्रदेश किन राख्ने र भन्ने विचारमा थिएँ।
अनि
पछि मैले सबै विचारहरू गर्दै गएँ कि प्रदेश आइ त सक्यो, भइ त सक्यो भनेदेखि चाहिँ अब फेरि भन्दा यसलाई एकचोटि राम्रैसँग यसलाई ठिक ट्र्याकमा लगेर हेरौँ न त, एकचोटि ठिक ट्र्याकमा लैजानु पर्यो भनेर भने मैले प्रदेश सभाको सदस्य हुँदाखेरि मैले जति पनि संसदमा बोलेँ, मुख्यमन्त्रीलाई बोलेँ, सबैलाई मैले प्रदेशले प्रदेश गौरवका योजना मात्रै लागू गरौँ, प्रदेशले कानुनहरू मात्रै बनाऊँ र प्रदेश गौरवको योजना, प्रदेशभरिको विकासको एउटा चाहिँ गुरु योजनाहरू बनाऊँ होइन, रणनीतिहरू बनाऊँ, त्यसको आधारमा 119 पालिकालाई हामीले चाहिँ विकासको लागि संयोजन गरौँ र चाहिँ र प्रदेशले प्रदेश गौरव योजना मात्रै लागू गरौँ भनेर मैले भनेको थिएँ। त्यतिखेर डोरमणिजीहरू मुख्यमन्त्री हुँदा पछि अष्टजी हुनुभयो, त्यतिखेर चाहिँ 50 लाखभन्दा कमको योजना चाहिँ थिएन, 50 लाखसम्म थियो।
मुख्यमन्त्री हुन्थ्यो।
पछि उहाँ हुने बित्तिकै राजेन्द्र पाण्डेजी मुख्यमन्त्री भएपछि चाहिँ त्यसपछि अस्ति म उसमा गएको थिएँ, त्यहाँ त मुख्यमन्त्री राजेन्द्रजीले त 5 लाख 3 लाखका योजना, 2400वटा योजना अहिले नै
अनि बरु त्यति त भरतपुर महानगरपालिकाले पनि अथवा कुनै पनि खैरेनी नगरपालिकाले पनि त्यति खालको सानो आयोजना बनाउँदैन होला।
अस्ति पर्यटन 3 लाखको योजना त गर्दैन।
ल हेर्नुहोस् त कस्तो हालत छ।
अस्ति म पर्यटन मन्त्रालयमा गएको थिएँ, त्यहाँ एकजना कर्मचारीसँग बुझेको थिएँ कति छन् योजना भनेको चितवनमा 156वटा योजना छन्। अनि कति, अनि जम्मा जम्मी तपाईँले यो शाखाबाट हेर्ने कति कर्मचारी छन् भने कति छन् भनेको 588वटा योजना छन्। 588वटा योजना मध्ये कतिजना कर्मचारीले हेर्नुहुन्छ भनेको 15 जनाले।
अनि
15 जनाले 588वटा योजना जिल्ला जिल्लामा गएर गर्न सक्छ। अनि कतिको योजना छ भने 5 लाख 3 लाखको योजना। 5 लाख र 3 लाखको योजना किन राख्न पर्यो? त्यो त वार्डलाई दिए भयो नि, होइन? त्यसमा प्रदेशले अनि अब त्यसपछि अनि यसरी राज्यको पैसा
वडा सदस्यले नि त्यति काम गर्न सक्छ। अनि तपाईँले एउटा बजेट वितरणको दृष्टान्त प्रदेशको प्रस्तुत गर्नुभयो। यो आम चरित्र बनिसकेको छ प्रदेशको।
हो
यस्तै कारणले मानिसहरूले प्रदेश चाहिँदैन, आर्थिक रूपमा समेत मुलुकको अहिलेको आर्थिक अवस्थाले समेत भारी भयो भनिरहेछन् मान्छेहरूले।
हो, यो सुधार नगर्ने हो भने चाहिँदैन, यो सुधार गर्नु पर्यो।
अनि तपाईँ बागमती प्रदेशमा एक वर्षमा कतिवटा मुख्यमन्त्रीले शपथ ग्रहण गरे?
प्रदेशमा
ल हेर्नुहोस् त, कतिवटा मन्त्री बने?
एउटा कुरा मेरो विचारमा मुख्यमन्त्री जति हुन् तर मन्त्री 5 देखि 7 जनाभन्दा बढीको आवश्यक छैन, होइन?
अनि
त्यसपछि अब प्रदेशले अब प्रहरी के, म त के भन्छु भने प्रदेशलाई विकासको जिम्मेवारी दिनुपर्छ, प्रदेशले प्रदेश गौरवको योजना मात्रै गर्नुपर्छ, कानुन बनाउने र विकास सम्बन्धी कामको, होइन, विकास सम्बन्धी काम चाहिँ प्रदेशले गर्ने जिम्मेवारीहरू दिनुपर्छ। त्यसपछि अनि तल पालिकाहरूलाई चाहिँ अरू अधिकार सम्बन्धी सेवा सुविधाहरूको डेलिभरी सम्बन्धी कुराहरू पालिकाहरूलाई दिएर व्यवस्थित गर्नुपर्दछ र खास गरेर पालिकाले आफ्नो प्रदेशको विकासको सम्पूर्ण लिडरसिप चाहिँ हामीले चाहिँ प्रदेशलाई दिन सक्यौँ भने हुनसक्छ।
अब सुवेदीज्यू गर्ने कसले?
तर अहिले अनुपात यति एउटा कुरा मैले सुनिलजी, म त्यहाँ बस्दाखेरि अर्को यसो सबै 3 लाख 5 लाख बाँडेको देख्दाखेरि यो मैले कहीँ कहीँ भन्थेँ साथीहरूसँग, यो त उल्फाको धन फुपूको श्राद्ध भयो भन्थेँ क्या, होइन?
गर्ने तपाईँले नै हो। ल हेर्नुहोस् त,
त्यस्तो अवस्था, त्यसमा त्यो सबै चिजहरूलाई
जस्तो छु सिंहदरबारको रोग त्यस्तै सर्यो प्रदेशमा पनि।
सर्यो,
मान्छे त्यसरी सरे, रोग पनि त्यसै गरी सर्यो। अनि कहिले हुन्छ?
यसलाई सुधार गर्नुपर्छ। अर्को विकल्प
अहिलेसम्म दोस्रो कार्यकालमा छौँ हामी।
हो,
यो हाम्रो व्यवस्था बदलेको र यो हाम्रो संरचना बदलिएको, प्रदेश संरचनामा गएको हामी दोस्रो कार्यकालमा छौँ। पुलिस समायोजन, प्रहरी समायोजन, अहिले शिक्षा ऐन कार्यान्वयन, शिक्षा ऐन बन्न नसक्दाखेरि सडकमा सरकार नै के हुन्छ भन्ने अवस्थामा पुगिरहेछ। ल हेर्नुहोस् त, अब किन चाहियो प्रदेश जसले कानुन दिन सक्दैन?
होइन? अब यसमा के छ भने अलिकति यस विषयमा राजनीतिक तहमा, नेतृत्व तहमा गम्भीरतापूर्वक बहस छलफल हुने, यस विषय सम्बन्धी आवश्यक संविधान संशोधनहरू हुनु पर्यो, होइन? र त्यसपछि मुलुकलाई एउटा सही दिशातिर जानु पर्यो। जबसम्म हामीले राजनीतिक परिवर्तन भयो तर मान्छेको आर्थिक जीवनमा परिवर्तन नहुँदाखेरि चाहिँ पुरानो किसिमको प्रवृत्ति, जस्तो भन्नु मैले पहिला भन्थेँ, जस्तो 46 सालको जनआन्दोलन भयो, हामीलाई अवसर भयो कि त्यसपछि त्यो अवसरमा हामीले मुभमेन्टको एउटा जनताको आर्थिक विकासको, देश विकासको लागि मान्छेलाई लिएर जान सकिन्थ्यो, नयाँ नयाँ युगमा लैजान सकिन्थ्यो, त्यो अवसर गुम्यो। हामीले 62 63 पछि हामी चाहिँ ल अब नयाँ युग आयो भने जनतामा किसिमको स्थिति, नयाँ अपेक्षाहरू थियो, त्यो अपेक्षाबाट लैजान सकिन्थ्यो, त्यो अवसर हाम्रो चाहिँ गुम्यो। नयाँ संविधान पछाडि, अब नयाँ ऊ पछाडि हाम्रो जुन अवसर छ अहिले, त्यो अवसरलाई लिएर हामीले 5 वर्ष सम्पूर्ण नेपाली जनताले अब दुःख जिलो गरौँ, हामीले दुःख गरौँ, हामीले देश बनाऊँ, सुशासित किसिमको व्यवस्था स्थापित गरेर कसैले कसैले एक रुपियाँकै करप्सन गर्न नपाउने सिस्टम बनाएर, विधि बनाएर र त्यसपछि सबलाई अब हामीले देश यस्तो बनाउने हो भनेर सपना दिनु पर्यो। त्यो सपनाको दिएर त्यो सपनाको वरिपरि सबै नागरिकलाई एक सूत्र बनाएर सबै दलहरूदेखि लिएर सबैलाई बनाएर लैजानु पर्यो। यसरी लग्यौँ भने 5 वर्षमा हामीले धेरै परिवर्तन गर्न सकिन्छ।
पक्कै तपाईँलाई चितवनमा डिपिआर तयार गरेर काम गर्ने नेताको रूपमा पनि चिन्ने गरिन्छ। तपाईँ पहिला खाका तयार गर्नुपर्छ, त्यसकारण संरचना बन्छ भन्ने सोचको विकास भएको मान्छे हो। तर पनि अहिले केपी ओली नेतृत्वको सरकार केही पनि भएन भन्छन् मान्छे।
म चाहिँ के भन्छ भने व्यक्तिको शासन होइन, विधिको शासन हुनुपर्छ। मैले त्यसो भएर चितवन जिल्लामा चितवन उपत्यकाकै गुरु योजना हामीले 67 सालमै बनाइसकेका छौँ र त्यसपछि विकासका परियोजनाहरू हामी आइडेन्टिफाई गरौँ र त्यसपछि जुन दल गए पनि, जो सांसद गए पनि त्यही विकासको योजना बोकेर जाऊँ, होइन? त्यो विकासको लागि अहिले के छ भने अहिले विकासको गए पनि त्यही विकासको योजना बोकेर जानु पर्यो, एउटै हुनु पर्यो।
जुन दल गए पनि, जुन सांसद गए पनि, जुन सरकार बदले पनि विकास चाहिँ एउटै हुनु पर्यो।
अहिले चाहिँ के छ भने व्यक्ति विशेषको पहुँचको आधारमा पैसा बाँडिन्छ, सांसदको पहुँचको आधारमा पैसा बाँड्छ, मन्त्रीले आफ्नो पहुँचको आधारमा आफ्नो क्षेत्रमा कहाँ पैसा बाँड्छ, होइन?
त्यही त विधि छैन मुलुकमा।
र एउटा चुनाव जितेको मान्छेले अर्को चुनाव जित्नका लागि राज्यको साधन स्रोतको प्रयोग भइराखेको छ। यो हुनु हुँदैन। किनभने त्यसो गर्दाखेरि राज्य एउटाले साधन स्रोतहरूलाई पहुँचलाई पैसा छरेर एउटा किसिमको चाहिँ जनमत बनाउँछ भने अर्कोतिर चाहिँ बाहिरबाट यत्तिकै आएर चुनाव लड्छ भने यत्तिकै आएर चुनाव लड्नेले त्यो पहुँचवालासँग प्रतिस्पर्धा त गर्न गाह्रो हुन्छ नि। यो त डेमोक्रेसी भएन नि। डेमोक्रेसी भनेको त, प्रजातन्त्र भनेको त, लोकतन्त्र भनेको त सबै नागरिकले समान ढङ्गले गर्नु पर्यो एउटा।
अनि
अर्कोतिर त्यो पैसा भनेको त्यो सांसदको पैसा होइन नि, त्यो पैसा त आम जनताले ट्याक्स तिरेर जन पैसा हो।
आम नेपालीको ट्याक्स तिरेको पसिनाको पैसा हो।
मैले के देख्छु भने प्रदेश सभामा गयो, प्रदेश सांसदहरूले त्यो प्रदेशको कोष चाहिँ आफ्नो सम्पत्ति जस्तो होइन, त्यो चाहिँ तल पालिकालाई किन दिने, वार्डलाई किन दिने भन्छन्।
सङ्घमा आयो, केन्द्रमा आयो, केन्द्रको सोच त्यस्तै छ।
पहिला जिल्ला समन्वय गयो, जिल्लामा यो त हाम्रो पैसा भन्थे। म अस्पताल गयो, अस्पतालको कोषको पैसा यो त हाम्रो, अर्कालाई किन गर्ने भन्छन्। नगरपालिका गयो, त्यो ट्याक्स त जनताले आफ्नो विकासको लागि, जनताले आफ्नै विकासको लागि जनताले दिएको पैसा हो नि त त्यो। तर त्यो चाहिँ कुनै विधि विधान छैन कि व्यक्तिको तजबिजको आधारमा त्यहाँ मेयरको तजबिज होइन उसको
म आउँछु त्यसमा पनि, मेरो दोस्रो प्रश्न छ त्यसमा। तर अहिले जुन खालको अब काम गर्नु पर्थ्यो केपी शर्मा ओलीले होइन, तर अहिले मैले भने बागमती प्रदेश छ कि छैन अत्तो पत्तो छैन। अहिले बागमती प्रदेशको मुख्यमन्त्री कहाँ छन् मान्छेलाई थाहा छैन, कतिलाई सोध्यो भने नाम पनि थाहा छैन होला, बहादुर सिंह तामाङ भन्ने कुरा मान्छेलाई थाहा पनि छैन होला। त्यो सँगै केन्द्र सरकारमा केपी ओली आएपछि कम्तीमा अब केही हुन्छ कि भनेर मान्छेले अपेक्षा गरेका थिए। एउटा कहिले कहिले अर्को झमेलामा सरकार झमेलिरहेछ, अनि मान्छेले के भन्ने?
अब एउटा कुरा मैले अब
अब एउटै दृष्टान्त, तपाईँ चितवनमा बस्नुहुन्छ होइन, अब तपाईँले यो बाइरोडको बाटो हेर्नुहोस्, अब मुङलिन पोखराको बाटो हेर्नुहोस्, त्यो सँगै अर्को क्रोनिक बाटो भनेको नारायणगढ बुटवल सडक खण्डको अवस्था हेर्नुहोस् त। यही दृष्टान्त पेस गर्दा पुग्छ।
मलाई
मान्छेले अहिले बहुचर्चित विषय बनाएका छन्।
के लाग्छ
यसरी विकास हुँदैन।
भने हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजी राम्रो विचार राख्नुहुन्छ, राम्रो ज्ञान पनि छ, देश विकास गरौँ भन्ने उहाँको हुटभुटी पनि छ र विकासको कन्सेप्टको बारेमा, विकासको बारेमा, सबै बारेमा उहाँको नलेजहरू सबै चिजहरू छ र त्यो कुरा गर्न पनि चाहिराख्नु भएको छ। त्यस सम्बन्धी विभिन्न विभिन्न कुराहरू पनि छन्।
तर नागरिकले मूर्त रूप पाउन खोजिरहेछन्।
तर एउटा कुरा सुनिलजी के छ भने एउटा कुनै नयाँ चिज बनाउनु र बिग्रिसकेको चिजलाई ट्र्याकमा ल्याउनु चाहिँ त्यो नयाँ चिज बनाउन सजिलो हुन्छ, आफ्नो वेमा लैजान सकिन्छ। बिग्रिसकेको चिजलाई फेरि ट्र्याकमा ल्याउन भन्ने कुरा त्यो धेरै नै गाह्रो हुन्छ। त्यसैले जुन केपी हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको समय छ, यो समयभित्र आफ्नो समयभित्र होइन, आफ्नो तोकिएको जो बाँकी समय छ प्रधानमन्त्रीको, त्यो समयभित्र चाहिँ उहाँले आजको जति पनि व्यथिति, जे जति समस्या, जे चिज उत्पन्न भएको छ त्यो चिजलाई हल गरेर उहाँ चाहिँ प्रधानमन्त्रीबाट अर्कोलाई हस्तान्तरण गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ, विश्वास लाग्छ। त्यो चाहिँ गर्नु। तर अहिले चाहिँ अहिले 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 बन्ने क्रममा छ।
तपाईँ एउटा एमाले कार्यकर्ता होइन, तपाईँ एउटा एमाले कार्यकर्ता स्वाभाविक विश्वास लाग्ने हो, तर आम नागरिकमा त्यो विश्वास छैन।
त्यसमा अहिले एउटा कुरा के हुन्छ भने एउटा समय हुन्छ होइन, जनताले जे जतिखेर जे देखेका छन् त्यही बोल्नुहुन्छ होइन। अहिले उहाँले जनतालाई विभिन्न सूचनाको माध्यमबाट अथवा कतिपय भ्रम छन् होइन, कतिपय कुरा हुन नसकेका कुरा छन्।
जनताले जे देख्छन् त्यही माग्छन्।
विगतको बिग्रिएको अर्थव्यवस्था र बिग्रिएको व्यथिति छ, त्यो व्यथितिलाई सुधार गर्ने क्रममा छ, त्यो गर्न नसकिएको अवस्था छ भने कतिपय गर्दा गर्दै पनि भएको नभएको चिज गरेर अलिकति भ्रमको खेती गर्ने छ। जस्तो सुनिलजी, प्रधानमन्त्री प्रचण्ड हुँदा पनि यस्तै आलोचना हुन्थ्यो, शेरबहादुरजी हुँदा पनि यस्तो र उस्तो भनेर यस्तै आलोचना हुन्थ्यो। अरू हुँदाखेरि उनीहरू एकदम प्रशंसित भएको अवस्था चाहिँ होइन होइन, सबै हुँदा आलोचना चाहिँ भइरहेकै छन्। अहिले पनि आलोचना भइरहेको हामीले देखाएको छौँ।
त्यही त नागरिकले के भन्दैछन् भन्दाखेरि अब काङ्ग्रेस एमाले माओवादीको नेतृत्व बदल्ने भनिरहेछन्, यो नेतृत्वले काम गर्न सक्ने भयो।
नागरिकले जे देख्नु भएको छ, मेरो विचारमा मैले कङ्ग्रेस र एमालेको सरकार बनेपछि अब देशमा अब एउटा ठिक ट्र्याकमा जाने भयो होइन, दुईटा दल मिलेर देशमा लोकतन्त्र ल्याए। अब यो लोकतन्त्रलाई संस्थागत गर्न, देशमा नयाँ आधुनिक अर्थतन्त्रको व्यवस्था विकास गर्नका लागि अब दुईटा दलसँग मिल्ने कुरा, जस्तो हुन त एउटा नव उदारवादी पुँजीवादी व्यवस्थाको पक्ष पोषण गर्ने कङ्ग्रेस, यता मिश्रित अर्थतन्त्र हुँदै समाजवादमा जाने एमाले, दुईटा पृथक फरक लाइनको पार्टीहरू पनि, तर राष्ट्रिय पुँजीको विकास गर्ने कुराको सन्दर्भमा दुईटा पार्टी मिलेर जान सक्छन् र त्यो तहसम्म चाहिँ मिलेर अब जान्छन् भन्ने सोचेको थिएँ मैले।
कङ्ग्रेस समाजवाद उन्मुख एमाले,
अब के आशा गरेका थिएँ भने म चाहिँ मकवानपुरमा रूपचन्द विष्ट भन्नुहुन्थ्यो, त्यो मकवानपुरमा रूपचन्द विष्ट, उहाँ म 2 वर्ष मकवानपुर बस्ने पार्टीको भूमिगत काम गर्दा मलाई उहाँको खुब मन पर्थ्यो र उहाँले भन्नुहुन्थ्यो कि कुनै कार्यक्रममा जाँदाखेरि मैले बोले केपीले बोल्न पर्दैन, केपीले बोले, केपी ओलीले बोले मैले बोल्न पर्दैन, होइन?
मकवानपुर,
उहाँले अरूलाई त भन्नु त भाते भन्नुहुन्थ्यो, तर एउटा तपाईँ भनेर श्रद्धा गर्ने केपी ओली हुनुहुन्थ्यो, होइन? र अब तर उहाँको कुरा के हो भने निष्पक्ष सक्रियताको अभ्यास, पद छोडी पार्टी, पार्टी छोडी पद,
त्यस कारण त निष्कलङ्क जननेताको रूपमा चिनिन्छ उहाँलाई।
पार्टीबाट पदमा जाने, पदमा गएपछि पार्टीको हुँदो नगर्ने, आफ्नो कार्यकर्ताको हुँदो गर्ने होइन, आम नागरिकको हुँदो गर्ने, आम नागरिकको हुँदो काम गर्ने, होइन?
अर्कैको गर्ने। तर आज त अर्कैको सीमित मान्छेको मात्रै काम गर्छन् पदमा पुगेपछि।
त्यसपछि पद छोडेर आएपछि त्यसपछि अनि पार्टीको काम गर्ने। तर पदमा जाँदा पद त नागरिकले आफ्नो ट्याक्स तिरेर बनाएको हो नि, त्यस हुनाले त्यो पार्टीको मात्रै पद होइन, त्यो त सबै नागरिकको, त्यस कारण सबै नागरिकको पद भएको हुनाले उसले निष्पक्ष सक्रियता काम एउटा देशमा जस्तो एउटा पहिले जस्तो अहिले जस्तो जति पनि हिजो उद्योग कल कारखाना निजीकरण भयो भने हामीले विरोध गरिराखेका छौँ नि, त्यो वास्तवमा हामीले विरोध गर्छौँ किन त्यो जमाना र अहिलेको जमाना बदलियो। मैले चाहिँ अहिले त्यो सबै उद्योग कल कारखाना अहिले चाहिँ चलाउन सकिन्छ। अहिले त हामीसँग नयाँ
अहिले चाहिँ उद्योग धन्दा कल कारखाना चलाउन सकिन्छ।
टेक्नोलोजीहरू छ अहिलेसम्म।
खोइ त ओली सरकारले प्रयास गरेको।
कसले के कुनै उद्योग चलाउने हो भने कुन व्यक्तिले के काम गरिरहेछ भन्ने कुरो यहाँ बसेर म्यानेजरले सबै हेर्न सक्छ, यहाँ बसेर मन्त्रीले चाह्यो भने सबै हेर्न सक्छ।
अहिले सूचना प्रविधि र टेक्नोलोजीको समय हो।
अनि त्यसो हुनाले यस्तो बेलामा उद्योग कारखाना चलाउन सकिन्छ।
खोइ त ओली सरकारको।
तर त्यो बेलामा पहिला के थियो, यस्तो टेक्नोलोजीको विकास भएको थिएन।
अनि
र त्यसपछि कङ्ग्रेस गयो, कङ्ग्रेसले सबै भर्ती केन्द्र बनाइदियो, होइन? सबै भिरकुटी कारखाना भर्को अर्को भर्को, अनि यस्तो भयो कि त्यो आफै अहिले दुग्ध डिडिसी भनौँ, दुग्ध विकास आयोजना, होइन?
दुग्ध विकास संस्था
त्यो आयोजनामा कति कर्मचारी छन्? मैले सुनेको छु त्यहाँ 1200-1300 कर्मचारी छन्, होइन?
तर कोर्नी गरेर बसिया छ।
1200-1300 कर्मचारी छन्। मैले सुनेको छु त्यहाँ 400-500 कर्मचारी भयो भने त्यहाँ काम चाहिँ सम्पन्न हुन्छ।
त्यो यस्ता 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 संस्था सुवेदीज्यू, यस्ता संस्था छन्, त्यस्ता डिडिसी जस्ता, डिडिसीको प्रमुख नै घिउ चोरेर बस्छ।
तर अब 600-700 कर्मचारीहरू त्यहाँ त्यो कसले त्यो 600 जना, सुन्नुहोस्, 600 जना कर्मचारी, सुन्नुहोस् नि, 600 जना कर्मचारी चाहिने ठाउँमा 1300 जना भर्ती कसले गर्यो, किन गर्यो, होइन?
मेरो कुरा बुझ्नुभयो? डिडिसीको प्रमुख नै घिउ चोरेर बस्छ भने त्यो संस्था बन्छ? राज्यले, नेताले,
अब डिडिसी चल्न नसक्ने बनाएको जसले भर्ती गर्यो त्यसले जिम्मा लिनुपर्छ।
कार्यकर्ताको भर्ती केन्द्र,
डिडिसी चल्न नसक्ने बनाउनु, किसानले पैसा नपाउने अवस्था सिर्जना हुनु, त्यो सबै कारणहरू के हो भने त्यो ओभर स्टाफिङ गराउने हो, तिनीहरूलाई कारवाही गर्ने नगर्ने
त्यही त नागरिकले 46 साल पछाडिका दलहरूको हिसाब किताब नागरिकले खोजिरहेछन्।
हो त। त्यस कारणले गर्दाखेरि त्यस कारण त सिस्टम र व्यवस्थाप्रति होइन, विगतमा जस जसले व्यथिति ल्याएका छन्, जस जसले चाहिँ पदलाई दुरुपयोग गरेर नराम्रो काम गरेका छन्, तिनीहरूलाई कारवाही गर्ने व्यवस्था हुनु पर्यो,
अनि तर मान्छे के भन्छन् भन्दाखेरि राज संस्थाप्रतिको त्यति धेरै आकर्षण पनि होइन, ज्ञानेन्द्र शाहप्रतिको लोकप्रियता पनि होइन, ओली देउवा प्रचण्डको अनुहारप्रति चाहिँ मान्छेहरूको वितृष्णा चाहिँ भन्छन् नागरिकले।
होइन? अब
मैदानमा गएर तपाईँ हामीले सर्वे गरौँ, नागरिकले त्यसो भनेन भने मलाई भन्नुहोस्
यसो त मैले भने यस विषयमा मैले अगाडि पनि कुरा गरिसकेँ,
अब कसरी बदल्ने? होइन, अब नेतृत्व बदल्नु पर्यो।
यसमा कुरा गरिसकेँ। यसमा मान्छेलाई चाहिएको आफ्नो जीवनमा परिवर्तन गर्ने कुरा हो, देशको आर्थिक विकास गर्ने कुरा हो।
पक्कै पनि।
देशको आर्थिक विकास गर्नका लागि अब हामीले यो अब आउने बजेटबाट, होइन, अब आउने बजेट अलिकति चाहिँ यो पहिलाको भन्दा केही पृथक बजेट हुनु पर्यो। प्रदेशको बजेट पनि, पालिकाको बजेट पनि, केन्द्रको पनि। पालिकाहरूलाई अहिले पुरा अधिकारहरू छ, होइन, नगरपालिकाहरूले त्यो सबै अधिकारहरूलाई प्रयोग गरेर हामीले चाहिँ एउटा सुशासित, लोकतान्त्रिक र चाहिँ जनमुखी, होइन, र चाहिँ उत्तरदायी, लोक कल्याणकारी, जनउत्तरदायी किसिमको सिस्टम बनाउनु पर्यो। त्यसको लागि माथिबाट पार्टीहरूलाई प्रजातान्त्रिकरण गर्नु पर्यो, सबै पार्टीहरू, होइन, पार्टीहरू प्रजातान्त्रिक र चाहिँ कुनै व्यक्ति विशेषको आधारमा होइन, एउटा सिस्टम बसाएर काम गर्ने, पार्टीमा पनि बाहिर पनि काम गर्ने बनाउनु पर्यो। त्यसो भएपछि मात्रै सबै
पार्टीहरू प्रजातान्त्रिकरण हुन सक्लान्, तर पार्टीको नेतृत्व गर्ने टाउकेहरू चाहिँ प्रजातान्त्रिकरण हुन सक्दैनन्।
होइन।
लेखेर राख्नुहोस्, विधिमा चल्ने उनीहरूसँग इच्छा शक्ति नै छैन, आफू अनुकूलको विधि बनाइरहेछन्। अब हेर्नुहोस्, एमाले सरकारमा छ, अब एमाले सडक प्रदर्शनमा पनि झरिरहेछ। सत्तामा बसेको पार्टीले सडक प्रदर्शन गर्ने अनि
मैले जस्तो यसो हेर्दा डेमोक्रेसीको सन्दर्भमा मदन भण्डारी, होइन, मदन भण्डारीले जनताले यो कुरा ठिक हो भने पनि, होइन, त्यो ठिक हो भनेर तिमीले गर्ने होइन कि त्यो विधिबाट विधिले ठिक बनाउनु पर्छ। म ठिक हुँ जस्तो भनौँ न, एउटा पार्टीको एउटा
तपाईँले कति ठिक सवाल उठाउनुभयो। आज नेकपा एमाले मदन भण्डारीको एमाले छ?
अब त्यसमा नेतृत्व मदन
यसको जवाफ दिनुहोस् त। आज मदन भण्डारी मदन भण्डारीको एमाले छ आज।
अर्को कुरा विकासको सन्दर्भमा बीपी कोइरालाको विचार, तिमीले त्यस्तो अरू बाहिरको ल्याउने होइन कि आज विश्वमा टेक्नोलोजीको धेरै विकास भइसक्यो उहाँले भन्नुभयो होइन, टेक्नोलोजीको सुनिन्छ, टेक्नोलोजीको यत्रो विकास भइसक्यो, तर हामीले अर्काको त्यो बनी बनाऊ हलो जोत्ने मेसिन ल्याउने होइन, हाम्रो हलो छ नि काठे हलो, यो हलोलाई सुधार गर्ने होइन, विकासको कन्सेप्टको यो हामी जहाँ छौँ त्यहाँबाट विकास गरौँ, बीपी कोइरालाको विचार होइन।
फेरि यही जवाफ दिनुहोस् तपाईँले मलाई। आज बीपीको काङ्ग्रेस छ, आज दाजु बाबुको काङ्ग्रेस छ, अनि कहाँ हुन्छ सुवेदीज्यू?
मदन भण्डारीको प्रजातान्त्रिक, आफूले तिमीले यो तिमीलाई सही हो भन्ने कुरा लाग्छ, यो म त सबैले मलाई मान्छन् भन्ने लागे पनि तिमीले मान्छु सबैले मानेको छु भनेर हुन पाउँदैनौ, तिमी विधिबाट आउनुपर्छ, विधिले स्वीकार गरेको हुनुपर्छ प्रजातन्त्रमा।
त्यो दुवै छैन
यो किसिम
सुवेदीज्यू, त्यो दुवै मान्ने अहिले एमाले काङ्ग्रेसमा मान्छे छैनन्।
त्यस कारणले अब मैले
अब त्यो मान्नेहरू चाहिँ फेरि मूलधारमा छैनन्, नमान्नेहरू चाहिँ मूलधारमा वर्चस्व बनाएर कब्जा गरेर बसिरहेछन्।
अहिले खोजेको विकास त्यही हो।
तर कसले गर्ने?
अहिले हामी जहाँ छौँ त्यहीँबाट विकास गरौँ होइन।
ल हेर्नुहोस् त, अब यतिखेर काम गर्नुपर्ने बेलामा तपाईँको पार्टी नेतृत्व अब 40 वर्षभन्दा मुनिका युवालाई सडकमा प्रदर्शन गरेर देखाउन थालिरहेछ।
जस्तो अनि मैले
यो के गरेको?
अस्ति रामपुर गएर केही विद्यार्थीहरू त्यहाँ पढे, प्राध्यापकहरूसँग कुरा गरेँ, अनि तपाईँले पढाएका मान्छे किन हो यहाँ बस्दैनन्, तपाईँको चाहिँ सधैँ बाहिर जान्छन्, के गर्छन् त, किन बाहिर गएका, यहाँ किन राख्न सक्नुहुन्न यहाँ भनेर भने उहाँले के भन्नुभयो भने अब यहाँ हामीले यहाँको पढेकै छैन, हामीले यहाँको अम्बा पढे पो यहाँको अम्बालाई कसरी सुधार गर्ने भनेर हामी उतैको अम्बा पढेका छौँ, यहाँको बयर सानो बयर चाहिँ यसलाई कसरी टेक्नोलोजी विकास गरेर ठुलो बनाउने भनेर पढेका छैनौँ, उताको ठुलो बयर पढेका छौँ होइन, उतैको विकास मल, उतैको रासायनिक, उतैको त्यही छ, हामीले त्यही पढाएको छौँ भनेपछि त्यो त्यहाँ यहाँ नेपालमा हाम्रो पढाइ लागु हुँदैन छैन।
अनि अनि हामीले दक्ष जनशक्ति पनि उतैको लागि बनाइरहेछौँ, उत्पादन गरिरहेछौँ।
अनि त्यसपछि अनि मैले त्यहाँ भिसीलाई भने तपाईँले त्यसो भएदेखि यो भवन किन बनाएको होइन, यो भवनहरू हामीले त खालि बाहिर जाने बाहिरको लागि मात्रै गराउने हो भने त होइन, त्यही पनि युरोप अमेरिका जाने मान्छे जानुहुन्छ उहाँहरू होइन, उहाँ गएर केही रेमिटेन्स आउला त्यो कुरा हो, पछि फर्केर आउनु होला, तर पनि यहीँ सेवा गर्ने वातावरण बनाउनु पऱ्यो नि त।
उतै गएर बनायो यो।
मैले भने अहिले सेवा लिन सकिन्छ उहाँहरूबाट। मैले भने जस्तो तपाईँले कति विद्यार्थी छन्, 600 विद्यार्थी छन्, 600 विद्यार्थी छन् भने 2 वर्ष पढाउनुहोस्, 600वटा फर्ममा पठाउनुहोस्, कृषिमा पशुपालनमा विभिन्न चिज फर्ममा, कुखुरा फर्ममा पठाउनुहोस्, त्यहाँ फर्ममा गरेको कामको आधारमा उनीहरूलाई नम्बर दिनुहोस्, त्यो 2 वर्ष अनलाइनबाट उहीँ पढौँ न उनीहरूले, अनि त्यसो भने तपाईँलाई कक्षा कोठा पनि चाहिएन, देशमा 600वटा फर्म इस्टाब्लिस हुन्छ होइन। अब विकास त हामीले जहाँ छौँ त्यहीबाट हामीले गर्ने हो, अनि पाठ्यक्रम पनि त्यही अनुसार गराउनु पऱ्यो नि त। अनि
त्यो इच्छा शक्ति नै छैन अहिले कुनै पनि क्षेत्रमा नेतृत्व गर्नेलाई इच्छै शक्ति छैन, इच्छै शक्ति छैन, के गरेर के हुन्छ, बोलेर के हुन्छ भन्नेमा छन्।
अब इच्छा शक्ति यसो त म त सुन्नुहोस्, एउटा विभिन्न मान्छेहरूले विभिन्न कुरा गरिरहन्छन्, तर मलाई कहिले पनि निराश लाग्दैन। मलाई के लाग्छ भने
सुबे तपाईँ सधैँ आशावादी मान्छे नै हो होइन, त्यसकारण अब तपाईँहरूको पार्टी सरकारमा छ, सडक प्रदर्शन किन चाहियो शिक्षकलाई देखाउन?
अब एउटा कुरा सडक प्रदर्शन त्यस्तोमा हो कि जस्तो सामन्तवादी व्यवस्था, हामीहरू यो चुनावबाट सरकारमा गयौँ अथवा पुरानो आर्थिक सामाजिक प्रणाली छ, तर चुनावबाट हामी वामपन्थीहरू सरकारमा पुग्यौँ भने मदन भण्डारीले के भन्नुभएको छ भने त्यो सरकारमा बसेर यसै जनताको कुरा लागू गर्न दिँदैनन्, जस्तो भूमि सुधार लागू गर्न के गर्न होइन, कृषिमा सुधार गर्न त दिँदैन नि त जमिनदार त कसैले होइन, अथवा शिक्षा नयाँ शिक्षा लागू गर्नु पर्यो त्यो गर्न दिँदैनन्। त्यस्तो अवस्थामा तलबाट जनताबाट मुभमेन्ट उठाउनुपर्छ होइन, तलबाट मुभमेन्ट उठाउनुपर्छ। त्यो मुभमेन्टको बलमा सरकारले मागहरू पुरा गर्दै गएर देशलाई क्रान्तिलाई पुरा गर्नुपर्छ। एकैचोटि क्रान्ति पुरा हुँदैन, क्रान्ति त्यसको पहिला हामी त्यसो हुनाले हामी राजनीतिक क्रान्ति त आर्थिक क्रान्ति भएको छैन होइन।
त्यसको लागि सडक प्रदर्शन, युवाहरूको एमाले युवाको प्रदर्शन, त्यसको लागि प्रदर्शन।
त्यसको लागि जनताले चाहिँ तलबाट आवाज उठाउनु पर्दछ होइन। आवाज उठायो भने बल्ल सम्बोधन हुन्छ र अनि त्यस स्वीकार्य हुन्छ भन्ने छ। अहिले सुनिल यो कुरा जुन छ आज त
होइन, केपी ओलीलाई काम गरेर कसले रोकेको छ भने
होइन सुनिलजी यस्तो छ होइन, सुनिलजी आजको कुरा त के हो भने आजको त यो उत्सव, आज त लोकतन्त्र दिवसको उत्सवको हिसाबले कार्यक्रमको लागि आउनुभएको होला।
फेरि तर व्यङ्ग्य गर्ने मान्छेले के भनिरहेको छ भने गणतन्त्रै नरुचाउने एमाले नेता केपी ओलीलाई के को गणतन्त्रको माया पनि भनिरहेछन् यो प्रदर्शनलाई लिएर।
होइन, अब यो लोकतन्त्र दिवस मनाउने कुराको हिसाबले हो। अब यसो छ सुनिलजी, अब हजुरलाई पनि अलिकति प्रभाव परेको छ बाहिरी फेसबुक विभिन्न चिजहरूको।
अब खैर एकैछिन अब म तपाईँसँग
हामीहरू अलिकति हजुरहरू मिडियाका साथीहरू व्यक्ति विशेषमा बढी केन्द्रित हुनु हुँदैन होइन, किनभने उहाँको त समय छ नि, अहिले त उहाँको समय छ, उहाँको के के कुरामा कमी कमजोरी भयो त्यो कुरा औल्याउनु पर्यो होइन।
होइन होइन नीतिको कार्यान्वयन नै शासकले गर्ने भएको हुनाले
एउटा कुरा, अर्को कुरा एउटा कुरा के हुन्छ भने हामीले देशमा विदेशमा गएर पनि हाम्रो नेताहरूको त्यहाँ विरोध गर्ने, खिल्ली गर्ने, कस्तो कल्चरको विकास गरेको
होइन त देशमा मात्रै होइन, विदेश विदेशमा जहाँ जहाँ नेपाली छन् त्यहाँ नेताप्रति आक्रोश छ।
यस्तो। एउटा कुरा आफ्नो नेताप्रति विदेशमा गएपछि त त्यहाँको अगाडि त नेपाल हो, नेपालको नेता उनीहरूको पनि नेता हो होइन, किन त्यस्तो किसिमको कस्तो अराजकताको विकास भयो होइन, त्यसमा त्यो अराजकता किन भयो यस कुराको विश्लेषण गरेर उहाँलाई गर्नुपर्छ।
अनि अब मुलुकमा यस्तो विदेश मुलुकमा यस्तो खालको विकृति देख्छन्, भ्रष्टाचारभन्दा बाहेक केही पनि देख्दैनन्, सुशासन केही छैन, विकासका सुरु भएका सबै विकासहरू लथालिङ्ग छ, दैनिकी सरकारी कुनै पनि सरकारी कार्यालयमा गयो भने घुस नखाइकन केही कामै हुँदैन, ढिला सुस्तीभन्दा केही पनि छैन, सबै निराशा छ, आक्रोश जहाँ पुगे पनि नेपाली पोखिहाल्छन् नि।
यो सुनिलजी, मेरो विचारमा अहिले तपाईँले जुन कुराहरू भन्नुभयो, तपाईँ यसमा हामी जहाँ
सचिनु पर्यो नेताहरू, मानिस यति सच्यो भने त कहाँ आक्रोश हुन्छ र? सचिनु पर्यो।
छौँ त्यहाँबाट हामीले सुधार गर्ने हो। घुस हामीले नदिने, कसैले पनि घुस नदिने हो भने घुस खानेले पनि खाँदैन। जस्तो मैले कतिपय कुराहरू गर्थेँ, यो कुरा गऱ्यो भने होइन कुनै पनि हातमा होइन कामहरू त हामी हेर्छौँ नि त, पैसाको कुरा कुरै नगर्नु भनेपछि अनि
पैसाको कुरै गरेन भने सरकारी कार्यालयमा कामै हुँदैन।
हो। अब त्यसमा जहाँबाट छ, अब हामीसँग त सामाजिक सञ्जाल मिडिया सबै चिजहरू छ, जहाँ भएको छ त्यहाँ एक्सपोज गर्ने, तिनीहरूलाई नाङ्गेझार बनाइहाल्ने, जसले गर्छ त्यहीँ के।
अनि यस्तो छ अवस्था। अनि
तर यी सारा अरूले घुस खाएका छन्, भ्रष्टाचार गरेका छन्, अनि एकजनालाई लगेर दोष थुपारिन्छ क्या सबै चिज होइन। अब सुधार गर्ने प्रक्रिया त भइराखेको होला, गरिराखिएको होला, त्यहाँबाट केही चिज होला, त्यहीँबाट कमी कमजोरी भयो भनौँ होइन।
खैर प्रधानमन्त्रीले अब अर्को आयोग पनि गठन गर्दै हुन्छ, सुशासन आयोग। हेरौँ त्यसले के गर्छ।
हो, अलिकति अब उहाँलाई
अब हुन त अख्तियार छ, त्योसँगै अध्यागमन छ, सम्पत्ति शुद्धिकरण छ, सतर्कता केन्द्र छ, तर फेरि अर्को आयोग पनि थपिँदैछ। अब केही सुशासनको केपी ओलीको शासनमा अपेक्षा राखौँ। अब हेर्नुहोस् तपाईँको चितवनमा अब 6 लेनको बाटो कति 6 किलोमिटर होइन, कति किलोमिटर
6.8 किलोमिटर।
त्यति बाटो पिच गरेको कति हल्ला गरेको चितवनमा।
अब वास्तवमा भन्ने हो भने जे जति विकास भइराखेको छ यहाँ, वास्तवमा भन्ने हो भने यो अझ धेरै विकासहरू गर्न सकिन्थ्यो होइन, अझै हामीले गर्न बाँकी छ भन्ने कुरा नसोच्ने होइन। यो म यति गरेँ, मैले गरेँ मात्रै भन्ने, अहिले त गरेँ, अहिले त खालि के गरिरहने हो कि हामीले त काम गरिरहनु पर्छ, गरिरहने हो खालि त्यो स्वामित्वको विषयको।
अन्त गर्ने भन्दा पनि अपनत्व कसरी लिने, स्वामित्व कसरी लिने भन्ने पो अस्वस्थ प्रतिस्पर्धा छ।
अब यसमा त्यस कारणले त हुन त त्यो छ लेनको बाटोको सिर्जना नै मैले नै गरेका थिएँ गर्न चाहिँ होइन, तर प्रसङ्गले मलाई त्यसरी त्यो प्रचारमा आउन भन्न केही लाग्दैन, किनभने
अनि त्यो भरतपुरको 6 लेनको बाटोको सिर्जना त्यो कन्सेप्ट तपाईँले गरेको,
त्यसको सुरुवात हामीले गरेका थियौँ होइन। अब मैले भन्दा पनि होइन, यसो छ, यसको प्रारम्भ, यसको सुरुवात यो आवश्यक छ होइन भन्ने कुरो नेकपाकालीन समयमा होइन, त्यतिखेर चाहिँ अब नेकपा त हामी सबैको भयो, त्यतिखेर मेयर चाहिँ रेणु दाहालजी हुनुहुन्थ्यो त्यसपछि हामी एउटै थियौँ।
शिलान्यास केपी ओलीले गरेको होइन? त्यसै माओवादी र एमाले एउटै, माधव नेपालसँगै एउटै थिए।
त्यो बेला अलिकति विकास सम्बन्धी म धेरै चासो राख्ने, त्योभन्दा अगाडि नै हामीले
तपाईँलाई चितवनमा विकासे नेताको रूपमा, शालीन नेताको रूपमा चितवनवासीले चिन्छन्।
विकासको गुरुयोजना हामीले बनाइसकेको, त्यो गुरुयोजनामा पनि हामीले यो समावेश गरेको होइन। यो सबै चिज भएको हुनाले हामीले चाहिँ एउटा विदेशमा जाँदा पनि विदेशमा जस्तो बाटो नेपालमा आउँदाखेरि ओहो यो त्यहाँ त विदेशै जस्तो रहेछ, युरोप अमेरिका जस्तो बाटो भनी पारौँ न त भनेर हामीले चाहिँ छलफलहरू गरेका थियौँ। त्यतिखेर चाहिँ बालकृष्ण थापा भन्ने हाम्रो इन्जिनियर हुनुहुन्थ्यो, के अरे हाम्रो डक्टर हुनुहुन्थ्यो क्यान्सर अस्पतालको, अनि उहाँको अफिसमा बसेर हामीहरू इन्जिनियरहरू सबै छलफल गरिरहेका थियौँ पहिले। अनि त्यो छलफलहरूमा बङ्गलादेशबाट यहाँ आउने क्रममा बालकृष्ण थापा उहाँ चाहिँ बित्नुभयो, देहावसान भयो, उहाँको न्युरो डक्टर हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ हामीले के गर्ने होला त, यसलाई कसरी यसलाई परिणाममा पुर्याउन सकिएला भन्ने कुरा गर्दाखेरि त्यसपछि यो विषयलाई लिएर महानगरपालिका मेयर साहब रेणु दाहालजीसँग बसेर हामीले कुरा गऱ्यौँ। रेणुजी यो कुरा भयो हामीले यो छ लेन अब चाहिँ अहिले बुटोल नारायणगढ बन्यो होइन, अब बुटोल नारायणगढ बन्यो भने अब यति अब यो यसमा परेन। अब हेटौँडा नारायणगढ अर्को प्याकेज छ त्यो एडिबीको सब उसमा लोनमा, तर त्यो कहिले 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 बन्छ कहिले बन्छ। त्यस हुनाले अब जुन मान्छे पनि भरतपुर आउने बित्तिकै पुलचोकबाट पसेर गोन्द्राङबाट जाँदा, गोन्द्राङ पसेर पुलचोकबाट निस्किँदाखेरि आहा भरतपुर भन्ने पार्नलाई यसलाई चाहिँ 6 लेन बनाऊँ न भनेर मैले प्रस्ताव लिएर गएँ।
भनेर तपाईँले प्रस्ताव राखेको।
त्यो प्रस्ताव लगेपछि अनि सुरुमा त अलिकति हुन्छ भन्ने कुरा भयो होइन, किनभने त्यो बुझाइमा उहाँले पनि भर्खर सिक्दै बुझ्दै हुनुहुन्थ्यो। अनि त्यसपछि पछि होइन यो चाहिँ मैले धेरै धेरै पटक कुराहरू गरेँ। त्यसपछि डिजी हुनुहुन्थ्यो केशव शर्मा, चितवनकै सचिव हुनुहुन्छ।
अहिले सचिव हुनुहुन्छ।
अनि केशव शर्माजीलाई भन्यो, केशवजी यो त गर्नु पर्यो, तपाईँले डिजी हुनुहुन्छ, यो काम गर्नु पर्यो। चितवनको धेरै विकासहरूमा, बाटोमा, सडकहरूमा उहाँले नै गर्नुभएको छ। रामपुर जाने सडक, कहाँ सडक सबै उहाँले नै, कहिले त्यहाँ डी हुँदा के हुँदा सबै
अहिले त सबै रेणु दाहालले मात्रै गरे भन्ने पो परिरहेको छ त मान्छेलाई।
त्यो उहाँले गर्नुहुन्थ्यो, उहाँले गरिरहनुहुन्थ्यो। केशवजी भएको हुनाले चितवन गर्नुहुन्थ्यो केशव शर्मा।
केशव शर्मा भौतिकको सचिव।
अनि केशवजीले भन्नुभयो, दाइ के कुरा गर्नुभएको, त्यो त एडिबीको लोनमा हुने कुरा नेपाल सरकारको पैसा किन खर्च गर्ने, हुँदैन भन्नुभयो। अनि त्यहाँबाट मैले भाइ यसो भन्नु पाउनुहुन्न, यो त तपाईँले गर्नै पर्छ, यो तपाईँले गर्नै पर्छ, त्यसो भनेर पाउनुहुन्न भनेर भने। अनि त्यसपछि चाहिँ दाइ पनि भन्नुभयो हुन्छ हुन्छ भन्नुभयो। त्यसपछि रेणुजी पनि लाग्नुभयो होइन, रेणुजीले पनि पहल गर्नुभयो, प्रचण्डजी पनि हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो। अनि त्यसपछि भयो। अनि त्यतिखेर सम्मानीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी भयो होइन। अनि त्यसपछि उहाँसँग कुराकानी भएको भए, उहाँसँग कुराकानी गरेपछि अनि त्यसपछि सम्मानीय प्रधान केपी ओलीजीले पनि ल ठिक छ यो गरौँ त भनेर स्वीकार गर्नुभयो।
यदि तपाईँ मेयर भइदिएको भए
बजेट राख्न लगाउनु अर्थमन्त्रीजीलाई होइन। अनि किनभने प्रचण्ड र होइन अध्यक्ष, दुईवटा अध्यक्ष त फेरि एकै ठाउँ हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यो एउटै पार्टी हुनुहुन्थ्यो, त्यतिखेर मिलेको अवस्था थियो, हुन्छ त भनेर ठ्याक्क बजेट राख्यो होइन।
नेकपा थियो, एउटै पार्टीको अध्यक्ष, बजेट गयो।
1 अरब 13 करोड बजेट गएर त्यो बाटो बन्यो होइन। अब संयोगले त्यो बाटो अलिकति समयमा बनेको त होइन, तर अरूभन्दा समयमा बन्यो, अरूभन्दा पहिला बन्यो। र हामीले म त्यहाँ डीलाई प्रत्येक पटक पटक म गएर डिपिआर कस्तो छ, कसरी बनिएको छ भने अझै डिपिआर अझै हामीले भने जस्तो अझै राम्रो बनाउन सकिन्थ्यो, हाम्रो डिजाइन अझै अझै अर्कै थियो। अनि त्यसपछि त्यो सर्भिस लेन 1 लेन थियो, यसलाई 2 लेनै चाहिन्छ भनेर चाहिँ म पैरवी गऱ्यौँ, उनीहरूसँग कुरा गऱ्यौँ। डिपिआरलाई त्यो डीले पनि आएको डिपिआरलाई प्राविधिक दिएपछि पनि उनले धेरै संशोधन गरे र त्यसपछि त्यो चिज बन्यो। अब त्यसमा रेणु दाहालजीको भूमिकाको सन्दर्भमा के हो भने त्यहाँ उहाँले पनि सुरुमा लाग्नुभयो, उहाँ हामीसँगै यो बनाउन लाग्नुभयो। त्यसमा उहाँको हातमा परेपछि त उहाँको जोड त भयो नि त। अनि त्यसमा स्थानीय सरकारको प्रमुख पनि हुनुभयो, त्यसपछि केन्द्रमा पनि उहाँ पनि लाग्नुभयो, बुवा पनि हुनुभयो, उहाँको अध्यक्ष हुनुभयो, उहाँ जानुभयो।
स्थानीय सरकारको प्रमुख सक्रियता स्वाभाविक हुन्छ। उहाँको बुवा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो।
यो कुरा उहाँलाई यो कुराको आवश्यकता छ भनेर महसुस गराइदिने काम त्यो हामीले गऱ्यौँ। महसुस गरेपछि उहाँ लाग्नु, किन घरहरू भत्काउनु पर्ने थियो होइन, त्यत्रो घरहरू भत्कियो, त्यो साथी त्यसमा मेयरलाई कति मान्छेले कति टोकस गरे होलान्, के गरे, सबै चिजहरू पनि गरेर त्यसपछि निर्माण व्यवसायलाई परेका समस्याहरूलाई समाधान गर्न पहल कदमी गरेर उहाँले पनि आफ्नो ठाउँमा देखिने बाटो राम्रो हुनुभयो भनेपछि उहाँ पनि राम्रोसँग लाग्नुभयो।
धेरै सकस थियो। अब सुवेदीज्यू, भरतपुरमा त्यो शिलान्यासदेखि त्यो उद्घाटनसम्म, उद्घाटनमै त्यत्रा मन्त्रीहरू त्यत्रा सांसद गएर के गरेको समेत भने यहाँ मान्छेहरूले, प्रधानमन्त्रीदेखि सहरी विकास मन्त्रीदेखि भौतिक मन्त्रीदेखि सचिवदेखि प्रदेशका मन्त्रीदेखि लिएर नगर प्रमुख समेत
त्यसमा रेणुजीको भूमिकालाई भूमिकै छैन भन्ने कुरा म मान्दिनँ। एउटा चाहिँ के हो भने अब यसो छ, कहिलेकाहीँ योजना ठुलो या सानो हुनसक्छ, तर त्यो कुनै नमुना योग्य भयो भने त्यसमा प्रायोरिटी पाउँछ।
चर्चा हुन्छ, चर्चामा आउँछ।
त्यो धेरैजना जानुको मैले त ठिकै होला भन्ने सोचेको थिएँ, म विदेश त्यति गएको छैन, त्यस हुनाले विदेशमा यस्तो होला भनेर अनुमान गरेर गरेका थिएँ होइन।
त अहिले त सामाजिक सञ्जालमा हेर्न पाइहालिन्छ।
त्यस हुनाले उहाँहरू सबै त्यहाँ गएर उद्घाटन गर्ने बेलामा सबै जानुभएको पाउँदाखेरि चाहिँ ए हाम्रो रोड चाहिँ राम्रै बनेछ भनेर होइन,
ए तपाईँले सकारात्मक रूपमा लिनु भएको छ।
हो त्यसो राम्रै बनेछ,
झन्डै झन्डै आधा दर्जन भिआइपी गरेर झन्डै 6 लेनको 6 किलोमिटरको सडक उद्घाटन गर्दाखेरि चाहिँ तपाईँले राम्रै रूपमा लिनुभयो।
त्यसलाई होइन राम्रो यसो छ। कतिपय कुरा के हुन्छ भने जस्तो तपाईँहरूले प्रचारमा खर्च गर्नुहुन्छ नि होइन, विज्ञापनमा त खर्च हुन्छ नि, विभिन्न उद्योग व्यवसाय आदि इत्यादिमा विज्ञापनमा खर्च हुन्छ नि, उहाँहरू त्यत्तिकै अब त्यस्तो सडक बनाउनु पर्छ, देशभरि यस्तो सडक बनाऊ क्वालिटीको, समयमा सम्पन्न गर होइन भनेर चेत खुलोस् भनेर गएको होला नि त, त्यसको लागि खर्च भएको र त्यसरी नै चेत खुलेर भयो भने यो लगानी निस्कियो भनेर जान्न पर्यो।
हुन्छ, चेत खुलोस्, चेत खुलोस्।
चेत खुलेन भने हजुरले भने जस्तो नोक्सान भयो, नोक्सान भयो।
देखावटी मात्रै हुने भयो। चितवनमा सडक मात्रै बनेको छ कि भरतपुरमा अरू पनि के बनाएका छन्?
अब एउटा कुरा भौतिक पूर्वाधारको हिसाबले चितवनमा सडकहरू रोड मात्र होइन, भित्री सडकहरू पनि छन्, रिङ रोड छ, लिङ्क रोडहरू छ, सबै रोडहरू छ, बाटोहरू बनिएको छ, सिटी हलहरू होइन त्यो बन्ने उहरू छन्।
म पुगेको छु।
र त्यसपछि अनि अलिकति अरू क्षेत्रमा पनि शिक्षा र अरू विभिन्न क्षेत्रमा पनि सुधार गर्ने प्रयत्नहरू भएका छन्।
तर शिक्षामा त एसईमा त 0 ग्रेड आयो भन्ने पनि समाचार आइरहेछ।
केही ठाउँमा ती चिजहरू छन्। तर अब
सामुदायिक विद्यालयको अवस्था त कमजोर छ भनिरहेछ नि त।
एउटा कुरा के छ भने मैले चाहिँ के सोध्छु भने मेरो आफ्नो हिसाबले मैले भौतिक पूर्वाधार विकास भनेको चाहिन्छ, तर भौतिक पूर्वाधार मात्र विकास होइन।
तर चाहिन्छ।
विकासको मेरो पहिलो प्रायोरिटी चाहिँ मानव संसाधन हो होइन। जस्तो म एउटा बाटोमा गइराखेको थिएँ, त्यो बाटोमा पहाडमा जाने बाटो जहाँ 32 करोड खर्च गरेर बाटो बनिएको छ, बाटो बन्छ होइन। त्यो बाटो पहाडमा बाटो पिच छ, तपाईँले पिच बाटो गराउनुहुन्छ होइन। त्यो पिच बाटो बनाउनुहुन्छ भने 4-5 वर्षमा त्योमा त पिच त उक्किएर जान्छ। बरु पहाडमा धेरै मोबिलिटी बाटो छैन भने खास खास ठाउँमा खोल्सा खाल्सी आदि इत्यादिमा कन्क्रिट गराउनुहोस्, अरूमा ड्रेन गरेर उच्च स्तरीय ग्राभेल गरिदिनुहोस् र त्यहाँबाट पैसा निकाल्नुहोस्। अब त्यो बाटो खनेपछि के हुन्छ भने योभन्दा पहिला त्यहाँका मान्छेहरूले जति मान्छे छन् त्यही उत्पादन भएको खान्थे। अब चाहिँ के हुने भयो भने बाहिरबाट दिएको पैसा, आएको पैसा, रेमिटेन्स आएको पैसा तल गोलबेडा तर साग सब्जी सबै तल लिएर जाने हुन्छ, लिएर जानुहुन्छ।
मानिसहरू उत्पादनमुखी हुन छोड्छन्।
मैले भन्छु, मैले चाहिँ के भन्छु भने यदि त्यो पैसाले 32 करोडबाट पैसा निकालेर 5 करोड मात्रै झिकेर अहिले पहाडमा फलफुल खेतीको लागि होइन, फल एभोकाडो लगाउनुहोस्, सुन्तला लगाउनुहोस्, नास्पति लगाउनुहोस्, अर्को केही चिजहरू लगाउनु भयो भने र जोड्नुहोस्।
उत्पादनतर्फ नागरिकलाई लगाउँदाखेरि नागरिकलाई उत्पादनमा जोड्नु पर्यो।
त्यो 5 करोड रुपियाँले एउटा बिरुवा हुर्काउनको लागि बिरुवा दिनुहोस् र हुर्काए बापत तिम्रो बारीमा बिरुवा हुर्काऊ, तिमीलाई 1000 रुपियाँ दिन्छु भन्यो भने, 1000 दिन्छु भन्यो भने
खैर मैले आशय बुझेँ, नागरिकलाई अथवा नगरवासीलाई चाहिँ उत्पादनमा जोड्नु पर्यो नेपालीलाई।
गर्यो भने 5 करोड भयो भने 5 लाख बिरुवा उत्पादन हुन्छ।
पक्कै पनि।
5 लाख फलफुलका बिरुवा भयो भने 4 वर्ष पछाडि अनि त्यहाँ जाने गाडीले फलफुल बोकेर तल झर्छ नि होइन। तर त्यो 5 करोड रुपियाँ अहिले चाहिँ त्यही बाटोमा जाँदाखेरि यहाँ अर्को पनि पैसा परेछ, कता हाल्ने कता हाल्ने भनेर मैले त यता आएर 2 करोड रुपियाँ परेको थियो, यता आएर साइड बाटो खन्न लगाइदिएँ भने होइन।
केन्द्र सरकारको एउटा, स्थानीय सरकारको एउटा, प्रदेश सरकारको एउटा, अरू अरू आयोजना एउटा।
के एउटा यस्तो छ। अब त्यो पैसा त्यही 1.5 करोड भए पनि त्यसमा खर्च नगरिकन होइन अर्को कुरामा खर्च गर्न पर्दैन।
खैर अब भनेपछि सडक चाहिँ बनेको छ, तर मानव विकासको वृद्धिमा चाहिँ विकास हुन सकेका छैन भरतपुरमा भन्ने तपाईँको बुझाइ छ।
मैले त्यहाँ नजिकै गएँ
अब चितवनमा यति धेरै बजेट चाहिँ रेणु दाहालले मात्रै लगेको हो?
होइन। एउटा कुरा त के छ भन्नुहुन्छ भने बजेट जान केन्द्रबाट बजेट जानलाई के चाहियो? केन्द्रीय सरकार चाहियो, केन्द्र सरकार चाहियो।
केन्द्रमा पहुँच चाहियो, पहुँच चाहियो।
केन्द्रीय सरकार अहिले नै रेणुजीले पनि के भन्नुहुन्छ भने केन्द्रीय सरकार जोसुकैको भए पनि नियमित आउने जुन पैसा छ त्यो पैसाले हामी गर्न सक्छौँ विकास भनेर भन्नुहुन्छ। अहिले नै पनि भन्नुभएको छ नि त, त्यही भन्नुभएको छ।
अस्तिकै त्यही 6 लेनको रोड उद्घाटनमा पनि उहाँले भाषण गर्दै हुनुहुन्थ्यो।
भनेपछि यो केन्द्रीय सरकार भएर भयो भने त्यो केही केही बजेट केन्द्रीय सरकारबाट छ होइन, जुन कुरो नेकपाकालीन समयको बजेटहरू नै हुन् होइन, कालीन समयका बजेटहरू मूलत नेकपा बजेटहरू छन्।
ए नेकपाकालीन समयका जति बजेट गयो भरतपुरमा नेकपाकालीन, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यो अरू पैसा जुन गएको छ अरू त नियमित जाने पैसा नै छँदैछन्। त्यसो अरू नियमित जुन जस्तो जस्तो खर्च यस्ता एउटा जस्तो पैसा के छ भने पहिला अहिले जुन पहिला त निकाय थियो नि त, पालिकाहरू त निकाय थियो, अहिले तह छ होइन, अहिले त सरकारै छ।
तर खर्च चाहिँ भएको छ होइन? अहिले सरकारै भन्छन्, सरकारै छ।
सरकार भयो बजेट जान्छ, केन्द्रबाट जान्छ, जाने बजेट छ र त्यहाँबाट ट्याक्स पनि उठ्छ, त्यही पैसाले नै सबै चिज गर्न सकिन्छ।
तर नेतृत्व चाहिँ व्यवस्थित हुनु पर्यो, त्यो नेतृत्वको हातमा चाहिँ व्यवस्थापन, किनकि यहाँ पैसा भएर पनि नगरपालिकाले काम नगरेका लन्ठु भएर बसेका नगरपालिकाहरू पनि छन्।
अनि यसो छ, काम गर्न सक्दैनन्,
यहाँ कन्सेप्ट चाहियो, भिजन चाहियो, सक्रियता चाहियो, इच्छा शक्ति चाहियो।
छन् एकदम मुख्य।
तपाईँ भएको भए अझ बढी हुन्थ्यो कि भरतपुरको मेयर?
मलाई यस्तो प्रश्न गर्नुहुन्छ, तर मैले चाहिँ म अहिले कुनै कसैसँग कम्पिटिसन गर्ने पक्षमा म छैन होइन, केही भन्ने पक्षमा छैन। र अर्को कुरा रेणु दाहालजीले आफ्नो हिसाबले जुन विकास गरिराख्नु भएको छ र म त्यसलाई उहाँलाई प्रोत्साहन गर्न चाहन्छु होइन।
तपाईँ के भन्नुहुन्छ?
तपाईँ गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई के साथ सहयोग चाहिन्छ म गर्छु।
तपाईँलाई कारवाही होला नि फेरि पार्टीबाट।
म साथ मैले त भनिराखेको छु,
रेणु दाहालको कामलाई तपाईँले प्रशंसा र प्रोत्साहन गर्न खोज्नु भने कारवाही होला फेरि।
किनभने हामीलाई चाहिएको के हो?
विकास, भरतपुरको समृद्धि।
भरतपुरको विकास, भरतपुरवासीको मुहारलाई परिवर्तन गर्नु पर्यो, नेपाल र नेपालीभन्दा गौरव गर्ने ठाउँ बनाउनु पर्यो। मैले नेपाल र नेपालीलाई गौरव गराउने ठाउँमा मैले सहयोग गर्न पुर्याउन सक्दिनँ, तर भरतपुरलाई त सक्छु।
चितवनलाई त सक्छु भने मैले चितवनवासीको, चितवनको विकासको लागि जसले जहाँबाट जे सहयोग गर्छ त्यसमा मेरो साथ सहयोग हुन्छ।
पर्यटनको हब चितवन, कुनै पार्टी विचार व्यक्तिलाई तपाईँ हेर्नुहुन्न, जोसुकै होस्।
पहिलो पार्टी के हो?
यही कारणले एमाले चितवन रक्षात्मक अवस्थामा पुगिसक्यो।
होइन, एउटा कुरा त के छ भने पार्टीको यसो छ, यसो छ, यसो छ, यसो छ, यसो छ।
कहिले गठबन्धन, कहिले के, कहिले को चुनाव लड्ने, तपाईँहरूको राजनीति नै भविष्य सकिन लागिसक्यो।
म के भन्छु भने पार्टीको जिम्मेवारी, कार्यकारी जिम्मेवारी चाहिँ म 66 पछि छैन, होइन? मेरो कार्यकारी जिम्मेवारी हुँदा यस्तो हुँदैन। म आफ्नो प्रकारले होइन जनमुखी, म प्रमुख कार्यकारी पार्टीमा छैन।
66 पछाडि तपाईँले पार्टीको हुनुहुन्न, त्यसकारण तपाईँको आफ्नो जिम्मेवारी आयो फेरि भनेदेखि यो हालतमा पार्टी राख्नुहुन्न।
मैले कुनै पनि कुरा मैले यस्तो पनि यस्तो तरिका हुन्छ। पार्टी भनेको त जनमुखी जनशैली। मैले त 1400 विद्यार्थीलाई 7 दिनसम्म घर घरमा राखेर सम्मेलन गराएको हो, होइन? त्यस्तै हरेक कुराहरू कुनै पनि चन्दा उठाउनु पर्दैन पार्टी चलाउनु,
चितवनमा त एमाले पार्टी छ कि छैन भनेर खोज्नुपर्ने अवस्था छ अहिले।
चन्दा उठाउन पर्दैन पार्टी चलाउनु।
छ एमाले पार्टी चितवनमा?
कार्यकर्ताले आफ्नो पार्टीलाई आफै समर्थन गर्छन्। पार्टी छ, अगाडि बढिया छ।
छ।
अहिले पनि त जिल्ला समन्वय समिति छ, अन्त त जिल्ला समन्वय समिति छैन नि त। चितवनमा जिल्ला त जित्या छ, होइन? पालिकाहरू पनि जित्या छ, होइन? अरू त छ, त अरू बाहिर भने जस्तो होइन, पार्टी छ, होइन?
निष्क्रिय जस्तो छ। फेरि ती माथि गएर रवि लामिछानेको पार्टी थपियो, राष्ट्रिय स्वतन्त्र पार्टी, उसले झन् तपाईँलाई ब्याकअप कहाँ पुर्याइदियो भनेदेखि खोज्नुपर्ने अवस्थामा पुर्याइदियो।
पार्टी छ।
रवि लामिछानेलाई के भन्नुहुन्छ?
एउटा कुरा म कसैलाई पनि त्यस्तो प्रकारले केही, रवि लामिछानेजी आफ्नै अप्ठ्यारोमा हुनुहुन्छ, होइन? आफ्नै दुःखको अप्ठ्यारो अवस्था हुन्छ।
जेलमा हुनुहुन्छ
अनि त्यो अप्ठ्यारो भएर दुःख भएर जेल बस्नुभएको मान्छेलाई मैले केही भनौँ?
भनेपछि तपाईँ रवि लामिछानेलाई यतिखेर टिप्पणी गरेर टोक्ने अवस्थामा हुनुहुन्न।
म केही गर्न सक्दिनँ। उहाँ म चाहिँ म के भन्छु भने उहाँ अब सहकारी जसले पैसा लगानी गरेका छन् सहकारीको पैसा उठ्नु पर्यो, होइन?
तर तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ रवि लामिछाने? उठ्नु पर्यो।
तर त्यो सहकारीको जनताको पैसामा उहाँले त्यो पैसा नखाएको होस्, त्यो पैसामा आरोप उहाँलाई नलागोस्, त्यो प्रमाणित नहोस्, उहाँ स्वच्छ भएर निस्किनुहोस्, मेरो शुभकामना छ, शुभकामना छ, शुभकामना त्यो दिन्छु मैले।
तपाईँको यस्तो अपेक्षा छ, यस्तो अपेक्षा तपाईँको।
तर चाहिँ किन मलाई रवि लामिछाने कुनै व्यक्ति विशेषप्रति मेरो केही छैन। मलाई त हाम्रो नेपालको गौरव, होइन, नेपालीको गौरवशाली नेपाल, आफ्नो भरतपुर, आफ्नो ठाउँ विकास यदि जो कसैले पनि गर्छु भन्छ भने हामी साथ सहयोग गर्नुपर्छ।
रवि लामिछानेले दुई पटक जिते, के गरे भरतपुर चितवनमा?
तर अब गरे गरेनन् त्यो त म त एउटा राजनीतिक पार्टीको मान्छे हुँ, म उहाँको नागरिक त होइन नि। नागरिक सर्वसाधारण नागरिकसँग सोध्नुहोस् के गरे भन्ने कुरो।
एउटा राजनीतिक व्यक्तिको तपाईँ एउटा
मैले भने जेलमा बसेको मान्छेले उहाँलाई केही गरेनन् भनेर मैले अहिले म भन्दिनँ त्यो कुरा। उहाँ सुध्रिनुहोस्, तपाईँ राम्रो हुनुहोस्, अथवा तपाईँको चाहिँ कुनै आरोप नलागोस्, होइन, तपाईँ आउनुहोस् बाहिर, पुष्टि नहुन्, त्यो शुभेच्छा राख्छु, तपाईँ बाहिर आउनुहोस् भन्ने कुरा राख्छु।
लागेका आरोपहरू पुष्टि नहुन्, तपाईँ यस्तो शुभेच्छा राख्नुहुन्छ।
किनभने नेपालको जति पनि नेपाली छौँ हामी सबै राम्रो हुनुपर्दछ क्या।
अब 84मा के हुन्छ चितवनमा एमाले? फेरि यही हालतमा हुन्छ कि?
अब यसो छ, अहिले कुनै पनि कुराहरूको धेरै भविष्यवाणी गरिराख्ने कुरा। अब मैले सुन्नु, नेकपा एमालेको कार्यकर्ताको हिसाबले होइन, तपाईँले मलाई प्रश्न गर्दा के उत्तर आउँछ तपाईँ यसै बुझिहाल्नुहुन्छ, होइन?
चितवन त अस्ति राजनीतिक राम्रो छ भन्नुहुन्छ, राम्रो हुन सक्छ, जित्छ,
अब कङ्ग्रेसको कार्यकर्तालाई सोध्नुहुन्छ भने कङ्ग्रेसले के उत्तर दिन्छ त्यो दिइहाल्छन्, त्यो छैन।
तिनवटै सिट जित्छ भन्नुहुन्छ,
तर अब त्यो सबै जित्ने गरी तपाईँको के प्लानिङ छ भनेर भन्नुभयो भने, होइन, तपाईँले सबै सिट जित्ने गरी के प्लानिङ गर्नुभएको छ त भनेर भन्ने हो भने हाम्रो त्यो प्लानिङ छ, होइन?
प्लानिङ छ।
त्यो प्लानिङ वेमा हामी गइराखेका छौँ, प्लानिङ वेमा काम गरिराखेका छौँ, होइन?
अझै पनि चितवन एमालेमा प्लानिङ छ, छैन भन्छन् मान्छेले त, तथालिङ्ग छ।
प्लानिङ वेमा काम छ। त्यो परिणाम आएपछि देखिने हो, सर्वसाधारण नागरिकले त परिणाम आएपछि देखिने हो नि।
अब फेरि अब अहिले मेयरमा दुई पटक अब केन्द्रमा लड्ने तयारीमा हुनुहुन्छ अरे रेणु दाहाल, जित्नुहुन्छ?
हजुर, अहिले उहाँको बारेमा मैले केही कुरा नभनौँ, किनभने अब त्यो किन भविष्यवाणी गरिराख्नु पर्यो? कसैले जित्नु चाहिँ हार्नु त भन्नुपर्ने जरुरी भएन।
हुन त समय अझै बाँकी छ 84 आउन।
अहिले उहाँको कार्यकाल छ आफ्नो समय। मान्छेको चाहिँ 84 लाख जुनी पार गरेर आएको जीवनमा एकपल्ट मात्रै पाइने जीवन हो। यो जीवनलाई सार्थक बनाउनु सबैजनाले, आफ्नो भएको कर्म गरौँ न, सेवा गरौँ न सबै मिलेर।
ठ्याक्कै म अन्तिममा छु। राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा हुनुहुन्छ। केपी ओलीले 10-15 वर्ष आशा नगर्नु भनेर सार्वजनिक कार्यक्रमबाटै उद्घोष गरिसक्नुभयो। लक्ष्य पूर्व लक्षित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई तपाईँ एउटा सक्रिय, एउटा इमान्दार एमाले कार्यकर्ता के भन्नुहुन्छ?
अनि यसको बारेमा मैले के बुझेको छैन।
होइन, यस विषय फ्लोरमा केही आएको पनि छैन, केही छलफल पनि भएको छैन, बाहिर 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 कुराहरू भइराखेको छ।
बुझ्नु भएको छ, भन्न चाहनुहुन्न? यत्रो बहस भइरहेछ एमालेमा, थैला बैला छ एमालेमा। कोशी प्रदेशको मोरङमा विद्या पूर्व राष्ट्रपतिले आफ्नो शक्तिको प्र्याक्टिस गरिसक्नु भएको छ, अब चितवनमा गर्दै हुनुहुन्छ।
नेतृत्व भन्ने कुरो कार्यकर्ताले होइन, अथवा भनौँ नेता भन्ने कुरो जनताले आवश्यकताले जन्माउने हो होइन। अब महाधिवेशनमा नेतृत्व के आवश्यक छ भन्ने कुरा तत्कालीन आवश्यकता के हुन्छ होइन, त्यसको आधारमा निर्णय हुने कुरा हो। त्यसका यस विषय अहिले अब पहिला विधान महाधिवेशन हुन्छ, त्यसपछि महाधिवेशन हुन्छ। त्यो महाधिवेशनको क्रममा कोही पार्टीको अध्यक्षको रूपमा आउँछु भनेर अथवा विद्या भण्डारीजी होइन सम्मानीय पूर्व राष्ट्रपति हुनुहुन्छ अथवा कोही हुनुहुन्छ, अरू पनि कोही आउँछु भनेर भन्नुभयो र कार्यकर्ताले उहाँ चाहिँ एकदमै हाम्रो पार्टीको लागि मुलुकको लागि आवश्यक छ भन्ने महसुस गर्नुभयो भने नेतृत्वमा जो आउनु पनि डेमोक्रेटिक सिस्टममा त ओपन छ। तर यो विषय चाहिँ मैले यसरी चाहिँ यो विषय अहिले छलफलको विषय पार्टीभित्र बनिएको छैन।
तर पार्टीभित्र संस्थागत रूपमा नबने पनि पार्टीभित्र गुटगत रूपमा त बस पेचिलो ढङ्गले मैदानमै आइसकेको छ।
यो अब यसमा उहाँ यति एउटा कुरा के भने उहाँ चाहिँ एउटा सम्माननीय हुन् हाम्रो जननेता मदन कुमार भण्डारीजीको चाहिँ धर्मपत्नी होइन रहेको र दुईचोटि चाहिँ राष्ट्रपति पनि रहेको हुनाले एउटा एकदमै
पक्कै पनि दास ढुङ्गाको प्रसङ्ग जोडिहालेँ। दास ढुङ्गाको डिपिआरको संरचना पनि तपाईँले बनाएको होइन, कन्सेप्ट तपाईँको होइन?
हामी त संलग्न छौँ। हो,
तपाईँले चितवनमा अब क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशालाको पनि तपाईँ संयोजक बन्नुभयो होइन, पैसा उठाउने क्रममा।
त्यसको धन धान्य महायज्ञ राखेर 69 करोड बोल चन्दा उठाएको हौँ है।
त्यो सँगै अनि त्यो सँगै तपाईँले स्वास्थ्य र शिक्षा लगायतका विषयमा चितवनमा सक्रिय भूमिका खेल्नु भएको छ। जुन जुन ठाउँमा तपाईँले नेतृत्व गर्नुभयो तपाईँलाई साझा व्यक्तिको रूपमा नै चितवनमा चिन्छन्।
हजुर, अब काम गरौँ, सेवा गरौँ, सबको राम्रो होस् भन्ने चाहन्छु म। र म चाहिँ के भने कसैले मलाई सल्लाह दिन आयो भने पनि म सबैलाई राम्रो सल्लाह दिन्छु।
तर अब यतिसम्म सुनिन्छ कि अहिले पनि तपाईँले रेणुदालाई सल्लाह दिनुहुन्छ भन्ने पनि बाहिर सुनिन्छ, दिनुहुन्छ?
होइन, म त होइन रेणुजी होइन, नेपाली कङ्ग्रेसका साथीहरू अर्को कुनै साथीहरू जो आउनु भए पनि होइन, सायद रेणुजीको अरू पनि जो हुन्छन् नि सबै आएर के गर्ने, कसरी भरतपुरको विकास हुन्छ, चितवन कसरी विकास हुन्छ, के गरेर राम्रो हुन्छ भनेदेखि हामीले सबैले सहयोग गर्नु परेन, बनाउनु परेन।
ठ्याक्कै अन्तिममा छु। अब ओली नेतृत्वको सरकारलाई के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
अब अहिले यसो छ, उहाँ एउटा लक्ष्य निर्धारण गरेर हिँड्ने सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँलाई ज्ञान नभएको विषय के छ जस्तो लाग्दैन, उहाँ धेरै नै ज्ञान छ उहाँसँग। त्यो ज्ञानको आधार उहाँले जे सोच्नुहुन्छ त्यो सोचेको कुरा अनुसार उहाँले लिएको दिशा अनुसार चाहिँ हात खुट्टा चले जस्तो होइन, तलको मुभमेन्ट तलको जस्तो पार्टी पनि उहाँले भने जस्तो तल नचलिरहेको, नेतृत्व सरकार पनि कर्मचारी तन्त्र सबै चाहिँ उहाँले भने अनुसारको अझै मुभ नभइरहेको। त्यस कारणले गर्दाखेरि अब यो केपी सामान्य प्रधानमन्त्री केपी ओलीजी भनेको दिमाग हो र तर हात खुट्टा र दिमाग हो पनि सबै हात खुट्टा पनि राम्रोसँग चल्न पर्यो।
तर ठ्याक्कै तर केपी
त्यो सबै चलाएर आफ्नो बाँकी रहेको जुन समय छ नि त्यसमा परिणाम दिन सक्नु पर्यो भन्ने लाग्छ।
तर मान्छेले के भन्छ भन्दा केपी ओलीसँग एमाले पार्टी पनि सती जाने भयो भन्छ नि त फेरि।
होइन, उहाँले मेरो विचार के छ भने मैले अहिलेसम्म उहाँले एउटा कुरा बोल्नुहुन्छ, ओहो प्रधानमन्त्री अथवा केपी ओलीजीले के बोल्नु भएको होला, यस्तो नबोलिदिए हुन्थ्यो जस्तो लाग्छ होइन।
शिक्षकहरूलाई के भने हेर्नुहोस् त।
होइन, हरेक कुरामा तपाईँ आज मात्रै होइन कि मैले
म ठ्याक्कै अन्तिममा छु, शिक्षकहरूको मागको
50 सालदेखि केपी ओलीजीले जे जे बोल्नुहुन्थ्यो हामी झसङ्ग हुन्थ्यो, केपी ओलीजीले के बोल्नु भएको होला, नबोले हुन्थ्यो नबोले हुन्थ्यो जस्तो लाग्छ।
म ठ्याक्कै अन्तिममा छु।
तर पछि उहाँले जहिले जहिले उहाँले बोलेको कुरालाई चाहिँ उहाँले पुष्टि गर्दै ठिक ठाउँमा ल्याउँदै आउनु भएको छ र अहिले पनि अब केपी ओलीजीले ठिक ठाउँमा ल्याउनुहुन्छ भन्ने विश्वास छ।
शिक्षक बुझ्यो भने शिक्षक ठिक ठाउँमा ल्याउनुहुन्छ। शिक्षकहरूको आन्दोलनलाई तपाईँ के भन्नुहुन्छ एक लाइनमा?
अब धेरै लामो भयो, धेरै लामो भयो, अहिले बहस छलफल भएन, अलि पहिलेदेखि अलि बहस छलफल हुनु पर्थ्यो। त्यस कारणले गर्दाखेरि अब राज्यले धान्न सक्ने गर्न सकिने कुराहरू राज्यले पनि सम्बोधन गर्नु पर्यो। राज्यले गर्नै नसक्ने धान्न नसक्ने केही कुराहरू छन् भने त्यो कुराहरूलाई उहाँले पनि कन्सिडर गरेर अब छिटो टुङ्ग्याएर जानु पर्यो, सहमतिमा टुङ्ग्याउनु पर्यो।
सहमतिमा आएर वार्तामा बसेर 12 कक्षाको परीक्षा सुरु गर्नु पर्यो। एसीको परीक्षाको चेक अहिलेको जुन कपी चेक गर्न जानु पर्यो, सहमति गर्नु पर्यो,
मेरो गोरुको 12 टक्का भन्न विद्वान शिक्षकहरू र चाहिँ यो लोकतान्त्रिक सरकार दुईटैलाई सुहाउँदैन, दुईटै सहमति छलफल गरेर जानु पर्यो।
छोड्नु पर्यो गुरुहरूले।
अब रघु पन्तजी आउनु भएको छ होइन, रघु पन्तजीले यो विषयलाई लिएर अगाडि बढेर बिचमा जो शिक्षा मन्त्रीले जुन काम गर्दै आउनु भएको थियो, मैले उहाँले गरेको कामहरूलाई पनि राम्रो रूपमा लिइराखेका थिएँ।
त्यसलाई अपनत्व लिएर यो अहिलेको सडक सङ्घर्षलाई निष्कर्ष दिनु पर्यो, वार्ताबाट
अपनत्व लिएर उहाँले लिनुभएको जहाँसम्म पुर्याउनु भएको छ, जहाँसम्म शिक्षा मन्त्री पुरानो शिक्षा मन्त्री पुर्याउनु भएको छ, त्यसैलाई आधार बनाएर उहाँले निष्कर्ष दिनु पर्यो।
निष्कर्ष दिनु पर्यो। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सुनिलजी, धेरै लामो कुरा भयो। यहाँ र सगरमाथा टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्दछु।
आज हामीले विशेष गरी अहिलेको समसामयिक विषयवस्तु केपी ओली नेतृत्वको सरकार, शिक्षकहरूको आन्दोलन र त्यस उप उठेका केही निराशा र आम मानिसमा आक्रोश र अब राज्य सञ्चालक र राजनीतिक दलले के गर्नुपर्छ, किनकि व्यवस्थामाथि नै आक्रोश पोखिन थालेको छ। आज हामीले यिनै सन्दर्भमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता विजय सुवेदी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।